Dikshant Movies Creation Private Limited.
छिमेकीको पठाउ भएर कस्तो आनन्द छ आउन जान मलाई है।
के को पठाउने, दिनका दिन दौडाउनु परेछ, ड्राइभर जस्तै भएको छु नि।
ल के को ड्राइभर नि, महिनावारी तलब राखिदिउँला नि त, किन चिन्ता गर्नुभएको?
ए अब के गफ गरेर अलि भरे टाँस्नु न, अलि भरे।
ए कति टाँसिने लडाउनु होला के, कति टाँसिने हो र, सधैँ टाँसेर हिँडिरहेको हो नि।
ए कति मजा आउँछ यहाँ। लडाउनु लडाउनु के लडाउनु, लडाए पनि मै माथि लडाउँछु, किन आत्तिरहेको भने। ए आत्ति किन डराउनु नि?
ए डर लाग्यो के मलाई। अनि के त अनि
ए अनि के छ ल भन्नु, अब
अरू के हुनु अब त।
कतिको मजा आयो त आज,
अब यहाँ मेरो घर आइसक्यो, अब बाइक रोक्नु पर्छ।
रमाइलो त रमाइलो भएर नि।
रोक्नु के
कहाँनिर भएर खोइ
कहाँनिर हो रे, अब कहाँनिर म झर्छु।
एकछिन बस न बस नझर,
ए कस्तो कुरा गर्नुहुन्छ, देख्छन् के अरूले।
मलाई झार्नै मन लागेको छैन हौ, देखेर के भयो त अनि। अनि खाजा खुवाउने भने होइन त, के अरे तलब दिन्छु भने होइन त, महिनाभरि खाजा खाऊँ न बरु।
अनि तलब पो दिन्छु भने त खाजा थोरै न खुवाउँछु भने हो। खाजा अब कहाँ खुवाउनु, घरमा लान मिल्दैन, देउरानी छ।
ए भएर के भयो त, कोही गाउँको दाजुभाइ भनिदेऊ न, घरमै जाउँ न बरु खाजा खान, उतै बस।
ए हुँदैन के, बरु बाहिर जाउँ न।
होइन होइन, मलाई त यति राम्री मान्छेको घर पनि हेर्न मन लागेको छ, मान्छे पनि कति राम्री छ।
घर के घरका मान्छे किन हेर्नु पर्यो र, मलाई टल्ल परेर हेरे भइगयो नि।
कहिलेकाहीँ तिमी आएन भने त्यही बाटो हिँडेर तिम्रो यसो अनुहार हेर्न हुन्छ नि।
ए पठ्याउका मान्छे पनि यस्ता मात्तिँदो रहेछन् भाइ, छ्या।
अब के गर्ने, आज बोक्यो भोलि बोक्यो, ड्राइभर जस्तो भइयो, अहिले ड्राइभर पछि त उयो लभर जस्तो भइसक्यो अब त।
म जान्छु ल।
होइन होइन, म पनि जान्छु, बस आऊ खाजा खान तिम्रै घरमा जाने कि?
ए कहाँ जान मिल्दैन, म जान्छु भने है।
नै नै आऊ बस,
यहाँ झोलामा खानेकुरा खा, बरु खाएर जानु होला, झोला नि लैजानु।
होइन घरमै गएर खानेलाई हिँडेर जाउँ, आऊ बस, बस न बस, घरमा भयो नि हेर्छु म त, आऊ
घरमा त लान्न के, देउरानी छ, के कुरा गर्ने हो फेरि? कस्तो तपाईँ कस्तो जबरजस्ती गर्ने।
गाउँको दाजुभाइ भनिदेऊ न, ल बस बस बस,
ए अलि तल पुऱ्याइदिनु है त, घरै त लान्न के,
ल ल अलि तल पुऱ्याउँछु, बस न बस, त्यहाँ गएपछि मलाई थाहा छ कहाँ लाने भनेर, ल बस, घरसम्मै जाने हो नि अब।
हिँड्नु लु।
अब तिमी खालि पर पर बस्छ, अनि अलिक नजिक बनाउन खोजेको नि,
म यहाँ झन्डै लडिन कस्तो लडाउनु लाउनु भयो तपाईँले।
कहाँ लडाउँछु?
ए अलि सुराले चलाउनु न, कस्तो हो तपाईँले चाहिँ।
ए लडे नि मै माथि लड्यो नि, कहाँ लड्छु र तिमी अन्त?
मै माथि रे बाटोमा लड्न त। ए कस्तो हो के, ठिक्क चलाउनु न। के चलाएको त तपाईँले, ठिक्क चलाउनु के। त्यो उकालोमा लड्यो भने, लड्यो भने त लडेको।
ए लड्दैन, म राम्रो लड्दैन, के लड्दैन?
ए छिटो आउनु के, के अनि घर लान्न भन्दा पनि मलाई घर लैजा कि लैजा भन्नुभयो। लु बस्नु मेरो घर।
घर त कति राम्रो छ नि, मान्छे भन्दा राम्रो रहेछ घर।
बुढाले पैसा पठाएर लिन गएको, यहाँ मैले एक चिज ल्याएको छु के।
के के खोइ हेरौँ न हेरौँ ल, आरामले बस्नु पऱ्यो, पानी परेछ।
आज देउरानी घर रोइन रहेछ कि क्या हो, हेर्नु त। आइया के यति ल्याएको के, लोकल हो के,
के लिएर आएको के खोइ? ओहो होइन, यो कसको लागि गरेर खाने गरेर खाएर
खानी त गरे होइन, कहिलेकाहीँ पिर पर्छ नि मनमा। यो झोला राखेर गिलास लिएर आउँछु, गिलास ल्याउँछु के,
चाहे क्या चाहे। ओहो दामी रहेछ नि, गाउँकै प्योर लोकलको रहेछ त, कोदोको।
मिठो छ। म गिलास लिएर आउँछु, यो झोला पनि राख्छु।
ल
देउरानी रोइन रहेछ घर,
गजब भइगयो नि त, त्यही भएर मैले घर जाउँ घर जाउँ भने साइतै परेछ त नि।
रोइन रहेछ, म गिलास लिएर आउँछु।
ल ल आजलाई अब यो
सितन फेरि अब पकाउनै भ्याएको छैन, अब के गर्नु
आजलाई यो खाएर खुब रमाइलो हुने भयो, एक्लै रहेछ मरि। भगवान्ले अजिङ्गरको आएर भगवान्ले जुराउँछ भन्थे, यति खाएपछि त आज भित्रै लैन्छ कि क्या हो।
घरमा। के सुक्दै बस्दै गर्नु भएको? यहाँ गिलास ल्याउँदैछु त, कति हतार हो, खाने बानी छ क्या तपाईँको?
दामी के
ए मोटो मान्छे के गर्नु, भित्र र बाहिर गर्दा श्वास छ। सितन पकाउन भ्याइएन के रे, बजार गएको पनि केही ल्याएन। ओहो धेरै कडा पो छ क्या यता, यता फिजै आउँछ जस्तो छ।
खाउँ खाउँ, कडा भएकै राम्रो नि,
अलि थोरै खाम भाइ, अहिले मात्यो भने लु खान।
के मात्तिनु खाना यो मात्तिनुलाई लिएर होइन र भने।
म पनि यति चाख्नु पर्यो आज तपाईँसित साथी। अघि अब उहाँ बाइकमा लान्न भन्दा नि लैजा कि लैजा भन्नुहुन्छ। अहिले यहाँ देउरानी रहेन रहेछ, कहाँ कहाँ के हो। मेरो त खासै खाने मन त बानी त होइन।
दामी लाग्यो मलाई त। तिम्रो त्यसमा हालेर नमिठो छ कि क्या हो?
कडा, म त खाने बानी छैन के, ल्याइहालेँ। कहाँबाट भाग्यले आज किनु किनु लायो फेरि तपाईँ आउने रहेछ र पहिल्यै यो दिमागले त्यता घुम्या रहेछ के मेरो।
यो सबै मिला कसरी मिलेर आयो कि मलाई अचम्म लाग्छ मलाई।
त्यही त
फेरि मलाई यहीँ आउला नि, तिम्रो नि घरमा कोही नआउने, फेरि तिमीले किनेर हाल्ने। अलिकति खाऊ नि थोरै, ल अलिकति आउनु आऊ,
ल म त खान्न, म त ऊ पिरो पिरो भयो कि लायो कि मलाई त लाइहाल्छ, मलाई त लाइहाल्छ भने साँच्चै खाने बानी त छैन के, झुट बोल्दिनँ।
केही हुन्न। यति यहाँ मुख हाल्यो कति नौटङ्की ल।
धेरै कडा रहेछ है।
कडा कडा मलाई पनि खाने बित्तिकै केले भेट्या भेट्या जस्तो भयो।
उफ, बुढाले पैसा पठाएको रमाइलै भयो नि।
ओहो
एक महिनाको तलब 1,20,000 हाल्दै रहेछ। त्यसले आउँछ नि, त्यही भएर त पठाउ चढेर हिँड्छु त।
त्यत्रो पैसा आउँछ है महिनामा।
अनि
देउरानीको नि बुढो त छ त विदेशमा फेरि।
देउरानीको नि आउँछ 10-15 हजार हालिदिन्छ कठै बिचरा, नलाउन जाने कि नखान जाने कि त्यो 10-15 हजार के गर्ने, कतातिर हाल्ने हो त्यो।
तिमीलाई चाहिँ यो पैसाले मतमत्या हो कि पैसाले?
आ आनन्द छ भाइ, बाहिर पठाउले बोकिहाल्छ, पैसा विदेशबाट आइहाल्छ। यहाँभन्दा के चाहियो? कहिले काहीँ अब रमाइलो गर्न पर्यो भने तिरमिरे झाइ तिन पाने, मैले फेरि अरू खान्न कि तिन पाने खाने, पैसा त लाख लाख पठाउँछ, अरूले तिनी महँगा महँगा खान्छन्, मलाई फेरि यही तिन पाने चाहिन्छ, कोदोको खाट्टी।
प्योर। यो अलिक नरम हुन्छ, अरू कडा हुन्छ नि त।
अरू के चाहियो त? यो पैसा र रक्सी भएपछि त दिउँसै रात पर्छ मेरो त। अहिले पनि यो दिउँसै रात परिरहेको छ नि, मलाई लगाइसक्यो, अब भित्र लगेर सुताइदिनु पर्ने भयो त मैले।
ए भनेपछि यो पैसा र रक्सीले मात्रै भएन, यस्तो जुङ्गा भएको नि चाहियो रमाइलो गर्नलाई, होइन त?
खानै भएन
अब भित्र लगाएर सुताइदिनु पऱ्यो भनेपछि त्यही भने त होला नि। ल ल अब अलिकति अब थोरै खाऊ, यो नि खाऊ नि, यो नि खाऊ, ल अलि लाग्ने बनाउनु पऱ्यो।
त्यहाँदेखि घुट्टे
अनि ल ल ल ल
त्यो रक्सी लायो, शीतल भएन कि झ्याप्पै लायो।
भित्र गएर म बनाउँछु नि त अब।
जाम भित्रै गएर बनाम।
जाउँ।
उफ, ए यस्ता गिलासमा कसले खान्छ?
ओहो कति छिटो झ्यापै दुई एक गिलास खाने लाएँ मैले त।
होइन कि यो शीतल नै रहेन रहेछ, हिँड्नु के जाम। अहिले देउरानी आउँछ फेरि कहाँ गइछ कुन। यो रमाइलोले पनि कति दिनको रमाइलो हो कुन्नि। अब साडी पनि, ए साडी त होइन कुर्ता सुरुवाल पो लगाएर रहेछु मरिबिचास।
ल ए आइमेका जातलाई बुढा विदेशमा एउटा छोरा मान्छे आयो कि भित्र जाउँ कि जाउँ भन्दा आउँदैछ। खै तान त तान तान तान
1,20,000 ल्याएको छु, फेरि पैसा त ब्यागमै छ मेरो।
हो र पैसा चाहिँदैन मलाई।
यिनी लिएर आउनु के मलाई लायो यार। हेट्टेरी आउनु छिटो, खान पर्छ अब मासु भुट्नु पर्छ।
ल ल ल ल।
ड्रेस नि लाएर छोडिदिनु पर्ने हो कि लाएर जान्छस्?
लगाइदिनु।
मैले लगाएर छोडिदिने? त्यति त लाएर गयो नि हुन्छ त, अहिले पछिसम्म मैलो गराउलिस्। 9 बजेपछि तेरो मम्मीसँग भात मागेर खा है। लेभन्टी नै एउटा कहाँ हराएको त, दिनदिनै कहिले इलेजर हराउने, कहिले पेन्सिल हराउने, कहिले लेभेन्टी हराउने।
ओहो कस्तो सुतेछ भने। आइया
दिदी
के भयो,
आज यसो यसलाई भात सात खान दिएर स्कुल पठाइदिनु है, 9 बजेतिर खाना दिनु। अनि
कहाँ जाने हौ र तिमी?
म त उता बजार जानु छ आज, यहाँ घाँस लिएर आएको, अहिले ढिला भयो कि पकाउन नि भ्याइन, यसो तपाईँले पकाएर यसो दिनु न है।
किन हौ बजार जाने?
बजार तपाईँको देवरले पैसा पठाउनु भयो अरे, त्यही ल्याउँछु भनेर अलिअलि सरसामान किनमेल नि गर्न छ।
ओहो पैसा पठाउने भनेपछि त भातै पकाउनु नभ्याइँदो रहेछ होइन र?
होइन त्यस्तो अब गाईलाई घाँस नि काट्नु पर्यो।
कति पठाएर रहेछन् त नि दियोरले पैसा?
हजुर
कति पठाएर रहेछन् त नि दियोरले पैसा?
20,000 पठाइदिनु भयो।
आमामामा त्यत्रोको 20,000? त्यो त ऊ मात्रै धेरै भयो त, विदेश बस्ने मान्छेले 20,000 पैसा त। राम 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 राम, कति धेरै पठाएको, के कतातिर टाल्ने हो कि के गर्ने हो?
भयो त नि, मुखतिर टाल्ने, अन्त त कहाँ टाल्ने हो र, छोरीको स्कुलमा टाल्ने।
कति धेरै पठाएका रहेछन्। भयो उतैबाट रिटर्न दिए भइहाल्यो नि उही दियोरलाई, मै दिउँला बरु 20,000 त।
तपाईँले त्यसै दिने होइन, ऋणै दिने हो। 20,000 खाएर 80,000 निकाल्नुहुन्छ।
जति पठायो नि आफ्नो लोग्नेले दुःख गरेर पठाएको पैसा हो, ल्याउँछु राख्छु के हो र।
हो रहेछ बिचरा, त्यत्रो 20,000 पठाएछन् विदेशबाट।
जति पठायो नि पठाइदिए, त्यही ठुलो कुरा हो नि।
अन्त
आमा
धेरै दिन आयौँ बा।
छोरीलाई स्कुल पठाउनु लागेको अब।
ए छोरी,
हजुर हुन्छ
तिम्रै छोरी, तिम्रै हो त? हो हो, तिम्रो मुख त यस्तो छैन र नि।
हो। बाउ जस्तै भयो कि होली नि, बाउ जस्तै भयो कि होली नि।
के थाहा कस कसका हुन्, मलाई नि के थाहा र कसका छोराछोरी।
किन त्यस्तो कुरा गर्नुहुन्छ क्या दिदी तपाईँ? उहाँ आमा पो नयाँ मान्छे भएर गर्नुभयो, घोत्नी र कोप्नी नगर्नु न धेरै, म त रिस पो उठ्छ मलाई त।
के घोपेर दियोले पैसा पठाएर लिन जाने अरे, 20,000 पठाएन रे, के भयो त, भइगयो नि त।
तपाईँलाई त्यति छोरीलाई भात खान दिनुभन्दा पनि के को कत्रा कत्रा कुरा गरेको त अनि।
ल ल दिउला एक गाँस बेलुकाको छ त्यही
भ्याएसम्म पकाएर ताजै दिनु के रे? तपाईँको पो केही काम छैन, बसो दाइले लाखौँ लाख पठाइदिनुहुन्छ, अब हाम्रो त के गर्नु।
पठाउँछन्। हाम्रो त के गर्ने, आफ्नो आफ्नो भाग्य हो के रे, पठाउँछन् खान्छु, अब के गर्नु त, रिस गरेर भएन के रे।
रिस गरेर होइन,
बुढो पठाएकै छ कमा लाख लाखै पठा भने पनि भइगयो नि।
अब लाख लाखै त अब पठाइदिएला नि समय आएपछि, अहिले समय नै यही बाहिर लगाए पहिला यो लगा टाई, अहिले जाने बेला लगा, भात खाँदाखेरि लाउँछु, यही प्यान्ट लाएर छोडिदिन्छु, यसो सर्ट लाएर टाई साई मिलाएर पठाइदिनु होला, जान्दिनँ।
ल ल जाति ढिला भयो के अरे, पैसा लिन जानलाई हुन्छ, पठाइदिउँला त्यति गरौँला।
ढिला त के अब यसो उता न्यु रोडतिर गएर अलिअलि सामान नि ल्याउनु छ,
पैसा पठाला बेलामा त ल्याउनु पर्यो गएर न्यु रोड, फेरि सामान लिन जाँदाखेरि अर्को थोकै त उतै उतै हिँड्ने त होइन होला।
ल्याउनु पर्यो। त्यत्रो लाख लाख पठाउँदा त तपाईँ नहिँडेर टिकेर बस्नुभयो, जाठो 20,000 लिएर म कहाँ जाउँला र? तपाईँको जस्तो झ्याम्म लाख पठाए पो 2-4 महिनालाई खर्च पनि चल्छ भनेर जानु, 20,000ले त त्यही लुबु पुगेर आउन नि गाह्रो हुन्छ।
खै के थाहा, खै अब हामीलाई पो 20,000 पठा भने हो कि धेरै पो पठाएन कि के थाहा र।
तपाईँको लोग्नेको जस्तो कहाँ धेरै कमाइ, तपाईँको लोग्ने जस्तो टाठो बाठो
उनी पनि विदेशै गए हुन् क्या रे, हाम्रो पनि विदेशै गए हुन्। अब त्यही अलिअलि त एक लाख जति त होला नि महिनाको।
सबै तपाईँको जस्तो हुन। यो राख मैमा भित्र है, यो कहीँ यो नि राख। ल म गएँ, धेरै कुरा गरेर के गर्ने, आफ्नो दुःख आफैसँग। अहिले बेलुका आएर घाँस काट्न पर्छ, भात खाएर जा है, टिफिन त्यहीँ झोलामा हाल्दैछु, सुनिस्? स्कुलबाट आउँदा म भइन भने त्यहीँ गोठा आइज लुगा फेरेर है।
अहिले भात चाहिँ मैले दिनुपर्ने रे, फेरि लुगा फेरेर गोठा आइज अरे।
तपाईँ हुनुहुन्न होला, अब दिनभरि तपाईँको ड्युटी सुरु गइहाल्नुहुन्छ, त्यही भएर भनेको नि के।
ल ल बिचरा बुढाले पैसा पठाएका आमा छोरी के गर्नु, होमवर्क सोमवर्क सिद्धियो? खोइ आफ्नो त लाख लाख पठाउँदा पनि पैसाले पुग्दैन। अब बुढाले कति पैसा पठाएको अन्त 20,000 भन्छ ऊ गई, त्यसलाई त्यो 20,000ले छोरी पढाउन, घरमा खान लाउन कसरी पुरा किसेको नि अचम्म लाग्छ भने। मलाई चाहिँ किन नपुग्यो हो, त्यसलाई चाहिँ 20,000ले पुग्ने, मलाई चाहिँ लाख लाखले नपुग्ने। मेरो छोरी पढाउन नि छैन, छोरा पढाउन नि छैन, कसरी पुऱ्याउँछ यसले पैसा? दङ्ग परे म त। त्यो लाउन खान जाने भए पो पुग्छ, एउटै लुगाले वर्ष दिन हान्छ। एक जोर चप्पल किने उहाँ सिलाएर यसो गरेर लाउँथे, अलि लाउन खान नि गतिलो जाने भए पो पुग्छ। मरेर लानु के छ र, स्वाद लाउँछु खान्छु। जति धन जोडे पनि सम्पत्ति जोडे नि मर्ने बेला त त्यही लाएकै र खाएको पाउने हो नि। यो पाखण्डीले त्यो 20,000ले त्यो अलिक गतिलो माइतमा देखेको भए पो हुन्छ। माइतमा पनि त्यस्तै एउटै कुर्तामा हल्ले कि, अनि यहाँ आएर नि त्यही त्यो पहिल्यैदेखि आफ्नो के अरे बाउ आमा कस्ता खानदानी कस्तो के भन्ने त्यो देखा जानेले त्यही अनुसारको लाउन, त्यही अनुसारको खान, त्यही अनुसारको हिँड्न, फेसन गर्न जाने हुन्छन्। त्यो माइतीमा त्यस्तै लम्मौरी र झोम्मौरी वर्ष दिनमा एकजोड लुगा फेर्न पनि नसक्ने, एउटा चप्पल पनि टालेर लाउनेले त्यही सिकेकी होला के यसले पनि झुत्री भएर हिँडेकी। ल यति छोरीलाई फेरि स्कुल पठाइदिनु छ के अरे, मुख धोएर अनि भात तताएर दिनु पर्यो।
उतिखेरै घाम लाग्ने, उतिखेरै पानी आउने जस्तो। त्यता आज सङ्गीतको त मकै खनेछन्।
हेलो बहिनी, पठाउ चाहियो हो?
अबुई छ्या, कस्तो तर्साएको होला। चाहियो होइन पठाउ।
लगिदिन्छु नि, किन हिँडिरहने बेकार भने?
आ भइगयो है, टन्नै पैसा लिनुहुन्छ, त्यहीँ जाने हो लुबुसम्म। के
टन्न के लिन्छु र मैले भने
कति लिनुहुन्छ र?
त्यो 200-300 दिए भइहाल्यो नि,
आ त्यति चाहिँ अब 15 मिनटको बाटोलाई के को 200-300 तिरेर जाने भयो, पर्दैन म त छैनन् पैसा।
त्यसै फ्रीमा लगिदिन्छु नि त।
फ्रीमा किन लग्ने हो र? फ्रीमा तपाईँको आफ्नो काम गर्नु न, अरू मान्छे पाइहालिन्छन् के।
हिँड न हिँड, टाँसेर बस्नुपर्छ बस्न चाहिँ, नत्र फ्रीमा लगिदिन्छु हिँड।
कस्तो नचाहिने कुरा गर्नुहुन्छ हौ दाइ तपाईँ त,
ल के कुरा भलाइ गर्ने त जमानै छैन बा।
रिस उठ्ने। के को भलाइ नि, अहिले ढुङ्गा हानेर बाइक साइक फोरिदिन्छु अनि थाहा हुन्छ टाँसिएर बस्ने रे। के टाँसिएर बस्ने?
ल
मान्छे जम्मा पारिदिउँ
पठाउमा सबै टाँसेर त बस्छन् नि, पारे पार नि त।
बस्छन् भने त्यो टाँसिएर बस्नेलाई लिएर हिँड्नु।
त्यो नछोइकन त्यो पठाउमा कसरी बस्छौ त? कारमा जानुपर्छ, नछोइकन बस्नु त।
बेसी बेसी कुरा गर्ने बाटो हिँडेको मान्छेलाई उ गराएर झिझो मर्नु।
हिँड न हिँड, पुऱ्याइदिन्छु, किन रिसाकी?
हेर्नु है दाइ, अहिले ढुङ्गाले हानेर यहीँ ढलाइदिउँला म त।
कस्तो घमण्डी केटी रहेछ यो त।
कस्तो घमण्ड नसमण्ड, अर्काको स्वास्नीलाई टाँसिएर बस के गर्नु?
अहिलेसम्म त यस्तो केटी मैले भेटेकै थिएन।
भेटेको थिएनौ,
बस न बस, लगिदिन्छु।
जिस्के जस्तो गर्नुभएको हो?
ल मेरो कामै त्यही पठाउ हो।
कामै त्यही दुनियाँलाई टाँसिएर बस भन्ने हो?
ले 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 ले, मार्छ कि क्या हो यसले त, बदमास केटी पो रहेछ यो त।
सप्पर सप्पर फुटाइदिनु जस्तो पो गर्छ, कति मातेका हुन्।
आऊ आऊ नजाने, लगिदिन्छु।
अझै हेर न यसलाई त, म त जिस्काएको कि धन्नै अर्काको गाडीमा लाएन मुर्दोले गरेर रिस उठ्छ म त।
असारै मासमा पानी परेर जाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्तिन् है सन्ध्याले रुँदै धररा। सोही परी त्यस्तै नै म आज सन्ध्यालाई खबर पनि नगरिकन सरप्राइज दिन भनेर आज आउँदैछु। कति चाहिँ खुसी होली त नि, कस्ती भइसकेको नि, 4-5 वर्ष पछाडि आएको, अलिक सरम सरम पनि लाग्छ होला हौ ठ्याक्क भेट हुँदाखेरि त। उफ, आइपुग्यो बल्ल घर। सन्दु, ए सन्दु, सन्दु, यहाँ हेर न को आए।
बुढा पो आउनु भएछ लु, कस्तो थाहै नदेखिन आएको बस्नु न।
होइन अब ल ल ल
अब कस्तो थाहा नदेखिन आएको के तपाईँले पनि झोला।
ल, तिमीलाई पनि त कतिखेर भेटु जस्तो भएर नि, अनि सामान पनि ल्याउन पाइनँ उहाँ।
हेर कति असिन पसिन गरेर कति थाकेर आउनु भएछ।
दुई लगेज सामान छ, एयरपोर्टमा आइपुगेको छैन प्लेनमा, अब भरे निकालिदिन्छ होला, गएर ल्याउनु पर्नेछ। अनि
अनि कस्तो थाहा नदेखिन आएको त तपाईँ?
होइन तिमीलाई सरप्राइज दिनु पर्यो भनेर नि।
हेर मलाई काठमाडौँसम्म बोलाएको भए भने ल्याउँथेँ, उतै एक दुई दिन घुम्थ्यौँ।
होइन तिमी यहाँ अब घरको व्यवहारहरू यसो उसो टाढो आउन अलिक गाह्रो हुन्छ, ढिलो हुन्छ होला भनेर मै चाहिँ छिटो आएको नि तिमीलाई भेट्न हतार परेर।
ल ल जे भयो भने घरमा आउनुभयो।
अनि दुई लगेज सामान ल्याएको छ, एक लगेज तिम्रो लागि मात्रै ल्याएको छु, त्यसमाथि हेर म ज्यानै तिमीलाई यत्रो हाम फालेर आइपुगेँ।
हो र, मेरो लागि किन ल्याउनु पर्थ्यो त, तपाईँ आइपुगिहाल्छ नि मलाई त।
अनि खोइ त बुहारी, बुहारी देख्थिनँ नि।
बुहारी खै कता गयो, घाँस काट्न गयो कि त्यता कामै काम भन्छ, खै कता गएको नि, काममा गयो होली नि।
अनि के छ अरू अरू उनको चाहिँ खबर खबर के छ बुहारीको?
के हुनु खै, अब देउले पैसा पठाए हिजो अस्ति 20,000 पैसा पठाएको, पैसा लिन जान लगाएको थिएँ भन्दै थियो के अरे मलाई।
ए
अनि खै के के गर्छन् कोनि।
कति गर्मी रहेछ त उहाँ विदेशमा त एसीमा बस्ने बानी, यहाँ त मलाई धेरै गर्मी लाग्यो।
अब यहाँ ठन्डा हुन्छ।
अब एसी जोड्नु पर्ला हामी पनि। अब
आमा मेरो बुढा त कति ह्यान्सी भएर आएको है यत्रो वर्षमा। मलाई उसो भए यहाँ चाहिँ के के ल्याउनु भयो नि?
तिम्रो मायाले गर्दा त्यस्तो देखिएको होला नि, उसो त उस्तै छु। यहाँ पनि छ सामानहरू तिम्रो लागि, धेरै सामानहरू, मेकअपको सामानहरू ल्याइदिएको छ, सेन्टहरू छ,
ए ल ल खुसी लाग्यो मलाई। किन अनि एकचोटि खबर गरे भए काठमाडौँ नै आउँथेँ, एक दुई दिन उतै काठमाडौँ घुमेर बसेँ।
त्यो सेन्टहरू छ अलि राम्रो राम्रो उसको, तिमीले राख्नु कस्तो मनपर्छ बास्ना।
ए ए ल
अनि सुनितालाई पनि बुहारीलाई पनि दिनु दुई तिनवटा,
अब उता के सेन्ट लाउँदिन, उता लाउँदिन त्यस्ता।
किन मन पराउँदैन त्यस्तो र?
घाँस काट्ने रे, दाउरा खन्ने अरे, गोबर चोर्ने अरे, केही थाहा छैन अरे त्यस्ता लाउने भन्ने त।
ए
अब बुढाले 20,000 पठाइदिएर महिनाभरि पुऱ्याउने अरे,
अनि के छ गाई भैँसी दुना के छ? मोही छ कि छैन? मोही खाम न, मोही छ भने ल्याउ न त एक गिलास खाम कि भित्रै गएर।
के थाहा बुहारीले पाल्यो भने, मैले त पाले छैन। मुई छैन, अब भित्रै गएर खाम्ला। उसैले पालेकी थिए के अरे, भैँसी एउटा पालेकी छे के अरे, खै मुई पारेको छे कि।
म पनि
अब भान्सो छुट्टा छुट्टै छ के अरे, अब त्यहाँ यसो सारेर खाँदा के भयो र।
15 दिनको छुट्टीमा आएको।
अब त भोकै नजानु, यहीँ बस्नु अब त।
होइन जानुपर्छ नि, जानुपर्छ। अब उहाँ त्यस्तो विश्वास गरेर त्यत्रो सेलेरी छ मेरो जति, म अब उहाँ फोरम्यान काम गर्छु क्या, अरू सबै काम गर्न लाउने हो, मैले नै हेर्नुपर्छ सबै।
ए
मेरो कत्रो विश्वासले छोडिदिएको छ। अनि सेलेरी पनि त राम्रै छ नि त, 1.5 लाख रुपियाँ हुन्छ महिनाको।
त्यो त हो के अरे हुन त, तर मलाई त मेरो बुढा मैसित बस्ती हुन्थ्यो जस्तो लाग्छ भने।
हाम्रो भाइ गएको चाहिँ कुन देश, दुबई कि कुवेत कहाँ भन्थ्यो त नि? राम्रै छ होला उसको नि कमाइ, कमाइ त राम्रै छ भनेर जस्तो सुनेको थिएँ।
खोइ कतार हो कि साउदी कहाँ हो कुनी।
त्यो 20,000 मात्रै पठाइदिँदो रहेछ महिनामा।
20,000 पठाइदिन्छ अरे। मलाई त्यही भन्थे अस्ति पैसा लिन जानु लाग्यो, त्योहरूले कति पैसा पठाइदिए त भनेको 20,000 भन्थे के अरे।
के गर्दो रहेछ त पैसा? कहिले आज पैसा निकाल्न गएको कि क्या हो?
अस्ति गएको अस्ति
ए ए ए ल त मोही छ भने मोही खाम
मैले त अझ के अरे पर्दैन तेरो बुढाले पैसा पठाइदिएको 20,000 लिन जान, ए यहीँ म आफै तिमीलाई 20,000 भनिदिएको मैले त।
भने के भने त नि?
के मेरो बुढाले मिहिनेत गरेर पठाएको, मेरो बुढाले पठाएको राम्रै हुन्छ, तपाईँको जस्तो बुढाले लाख लाख पठाउँदैनन् के अरे, यो गर्दैन त्यो गर्दैन भन्दै थिएँ। लु भन्दै गर भनेर भने, लु हिँड्नु, भोक पनि ला होला, खाना बनाउँछु।
छोरी पनि ठुलै भइसक्यो होला अहिले त, महिमा के भाइकी छोरी।
ठुली भइसकी। कहाँ भ्याउँदिनँ रे, कहिले पैसा निकाल तपाईँ भात खुवाइदिनु गर्नु भनेर भन्नुहुन्छ। हिँड्नु जाम, ल हिँड्नु।
ल ल ल मोही चाहिँ खाम त 2 गिलास जति मोही, साह्रै प्यास लागिरहेछ।
ल ल, अब मेरो बुढा
ल हेर घर त अनि यस्तो राम्रो पारा सेयर गरेर बस्दिरहेछौ त अनि घर त हेर।
अनि त ल हिँड्नु न।
अर्को झाडु नि कहाँ राखिछ यो महिमाले, ढाड दुखेर मर्ने जस्तो एकछिन सुकाउन। यति कसरी ससरी त छोरीले लाए नि हुन्छ है। छोरी के हो त, बुढी भइसके केही कामकाज केही छैन, यसको मनको माया लाग्दैन। त्यही त खेलेर बस्छ हो, किन जिस्काउन जाँदैछ फेरि? यहीँ कसको लादीकोले थुकेर मरेछ फोहोरी गिद्धहरू।
दिदी कता गयो बुहारी?
खै मलाई के थाहा हुन्छ त कहाँ जानुभयो भनेर।
कहाँ गएछ त बिहानै उठेर?
कस्तो यो दुखेर मैमा लातमा बढाएर त यो म सकेन। यो मकै खनेको हिजो यस्तो यस्तो दुखेर मलाई घस्ती पार्ने भयो।
यो तातो पानी एक गिलास बनाउन सकेला बुहारी? तातो पानी खानु पर्यो एक गिलास। खै
सकिन्छ किन नसक्ने होला, खुट्टा दुखेर मर्ने जस्तो भयो।
औषधि खानुपर्ने थियो होइन?
मकै खनेर दुखेको
महिमा छोरी यो कहाँबाट ल्यायो त यो
मम्मीले ल्याउनु भएको थियो जङ्गलबाट।
मङ्की? अनि सानो ल्याएको यत्रै हो ल्याएको, ठुलै रहेछ त।
यत्रै हो। अँ
अनि टोकेर रहेछ मम्मीलाई चाहिँ के दाउरा लिन जाँदाखेरि ल्याएर आएको रहेछ।
अँ अँ भेट्नु भएको रहेछ नि।
ए यसलाई अब सबै कुराहरू सिकाउनु पर्छ। अब तिम्रो साथी भयो नि त खेल्नलाई होइन? मनपर्छ तिमीलाई?
मनपर्छ।
ए ठुलो मम्मी कहाँ गयो देखिनौ?
बिहान हामीले खाना तातो आएको थियो नि, तातै रहेछ लिन।
ए ओहो धेरै भयो नि त, अलिक चिसो हाल्नु नि त थोरै।
होइन धेरै तातो छैन खानु।
अलिक घाँटी घाँटी पनि दुख्दैछ कि उहाँबाट पानी जुधेर होला, अलिक घाँटी पनि दुख्दैछ। अनि
बुढोलाई बिहानमा पानी सानी खाना नदिई कहाँ जानुभएको त नि दिदी पनि फेरि। तैँले कुचो लगाएको ढङ्ग छोरी, तैँले बिहे गरेर दिएपछि के गरेर घर खाने होलिस्? भ राख, अहिले पछि मै लाउँछु। भ ठाठाडै ठाठाडै अलि निहुरिएर कसरी लाउनु पर्छ कतिचोटि भनौँ,
अलिक बढी तातो भयो, चिसो थोरै मिलाउँदा हुन्थ्यो कि।
अर्थै हुन्न कि तातोमा चिसो मिसाएको त। बल्ल बल्ल देह खुट्टा दुखेर धितो
घाँटी दुखेर पानी जुधेर हो कि किन हो, यहाँ टन्सिल भइरहेछ। हिजो मोही खाएको थिएँ, मोहीले पो हो कि घाँटी दुखिरहेछ।
खाना हुन्थेन नि त एकैचोटि मै।
तिर्खा लगाएर झापिएर आएको थिएँ, दिदीले अनि मोही खानु त भन्न थाले।
कतिको छुट्टीमा आउनुभयो त दाइ?
15 दिनको छुट्टीमा आएको हो।
ए
अब मै त्यहाँ अब सुपरभाइजरको लागि मै गर्छु, मैले नै अराउने खटाउने सबैलाई। अब मै नै अब लामो बिदामा आएँ भनेदेखि त उनीहरूले अब छुट्टी दिँदैन नि त मलाई, सबै विश्वास मेरै विश्वासमा छ। अब काम गर्नेहरूलाई 2 महिना 3 महिनाको छुट्टी हुन्छ, फेरि फरक पर्दैन। तैपनि अब मैले भनेको अब मान्छ पनि, मैले यहाँबाट फोन गरेर थपेँ भने पनि 1 महिना जतिको टाइम चाहियो सर भनेपछि दिन्छ पनि। त्यस्तै केही परिआइलाग्यो भने
यत्रो वर्षमा आएको एक महिना त बसे भइहाल्यो नि के।
टाइम थप्छु जस्तो लाग्दैछ मलाई यसो। अनि यो चाहिँ के खाँदो रहेछ त यो मङ्कीले चाहिँ?
बिहे सबै खान्छ, झार्ने खान्छ, गाजर्ने खान्छ, स्याउनी खान्छ, जेनी खान्छ, भात खान्छ, गहुँ खान्छ।
उसको लागि छुट्टै केही बनाएर दिने, फलफुल किनेर ल्याउनु पर्दैन, हामीले जस्तो खान्छ त्यस्तै खाने हो।
पर्दैन।
नाम चाहिँ के राखिदियो बुहारी अनि यसलाई?
मङ्गलबार आएको के अरे मिङ्की राखिदिएको।
मिङ्की? नाम त राम्रै रहेछ है।
तल खेतमा मङ्गलबारतिर आएर बसिरहेछ, अनि मङ्गलबार आएको भएर मिङ्की राखिदिएको।
धार छ।
अनि सुन न बुहारी, अनि भाइको कमाइ पनि खासै छैन अरे भनेको सुन्छु, किन हो के भएको?
हजुर,
पहिलेदेखि नै मैले त अब नजा यहीँ गर्नुपर्छ भनेर भनेको थिएँ मैले।
अब जति भयो नि हामी सन्तुष्टि नै छौँ दाइ। अब तपाईँले नजा भनेर यहीँ घर कुरेर बसेर नि त्यही कमाइ नि हुन्थेन। अब हामीलाई लान्न खान पुगेर अरू मरेर लाने नि केही होइन भइगयो।
होइन, नगएको भए पनि त हुन्थ्यो नि त, म पनि त गर्थेँ, उसलाई म पनि हेल्प गर्थेँ। अब राम्रै देश गएको भए पनि हुन्थ्यो, न त जब 20,000 पठाएको छ अरे त 20,000ले कति के गर्छौ?
कति के हेल्प गर्नुहुन्थ्यो, के चाहिँ हेल्प गर्नुहुन्थ्यो ल भन्नु त।
मान्छे हेर कहाँबाट कहाँ पुगिसके मान्छे।
अहिले चुलो छुट्याएर यस्तो घरमा भित्र दुईटा चुलो गराएर बस्न परेको, त्यही हो तपाईँहरूले गरेको? त्यही आश गरेर हामी चाहिँ कमाउँदै नगई बस्ने। जति कमाए जे गरे नि भोलि समय आसी कमाउनुहुन्छ। अहिलेको लागि म सन्तुष्टि छु मेरो बुढाको कमाइमा दाइ।
मैले कमाउनै नजानु भने खोजेको होइन, कमाउन जाँदाखेरि पनि राम्रै कम्पनीमा हेरेर राम्रै अलिकति खर्च गरेर लगानी लगाएर गएको थियो भने राम्रै हुन्थ्यो नि त। भाइ पनि अब
हिजो जाने बेलामा मैले दाइ भाइलाई पठाउन पर्यो, लाउन गरिदिनु लाउन गरिदिनु भन्दा ए पठाउनै पर्दैन घरै राख भन्ने, दिदीको अडिनमा चल्नु पर्ने, सबै नुनदेखि लिएर सुनसम्म जम्मै किन्न पर्दा त्यही दिदीलाई सल्लाह गरेर किन्नु पर्ने, त्यो अनेक थोक मलाई झिझो लागेको थियो दाइ। ठिकै छ, हाम्रो कमाइमा सन्तुष्टि छौँ। बरु एउटा कुरा चाहिँ यो गर्न पऱ्यो, यो यस्तो भत्किन लागेको घर, त्यसमाथि पनि यहीँभित्र दुईटा चुलो, दिन दिन मेरो छोरी ठुली हुँदै गइह, ज्वाइँ ल्याउन पर्ला के गर्नु पर्ला, दुनियाँ हुन्छन्। अब बरु तपाईँहरू कमाइ भएको मान्छे, हाम्रो त अलिक कमाइ नि कम छ, एउटा घर हाल्नु भयो चार कोठाको भने नि सजिलो भयो, हामी यहाँ बसौँला, तपाईँहरू नयाँ घरमा बस्नु होला, हाम्रो जस्तो कमाइ कमजोर छैन हजुरहरूको।
त्यो त छैन छन त बुहारी, सुन न, म अब आएको कारणै त्यही कारणले पनि हो। अब घर त बनाउने नै भनेर सोच राखेको छु।
हो त्यही बोलाउनु।
अब दिदीलाई पनि त म 15 दिनको छुट्टीमा आएको, तर होइन मैले थप्न मिल्छ नि त, थप्न मिल्छ।
कतिको छुट्टी आउनु भएको? अनि 15 दिनमा के घर बन्छ त? ए
अब म पनि उहाँ पनि अब सुपरभाइजर काम गर्थेँ। अब ठुलो मान्छेलाई काम सबैलाई हेर्ने मान्छेलाई त्यसरी छ्याप्प छुट्टी दिँदैन क्या धेरै महिना।
त्यस्तो सबैलाई हेर्ने मान्छेले त आफ्नो भाइलाई पनि तानेको भए भइहाल्थ्यो नि के।
म पनि त्यही त भन्न खोजिरहेको छु नि त। अब धेरै महिना छुट्टी दिँदैन, अरू कामदारहरूलाई अब 2-3 महिना भए पनि उनीहरूको लागि हुन्छ। अब त्यो सबै काम हेर्नेलाई चाहिँ अब धेरै महिनाको छुट्टी हुँदैन, त्यही 15 दिन तपाईँ पुगेर आइहाल्नु भनेर उसले मलाई छुट्टी दिएको।
ल ल हुन्छ, घर बनाउने सोच चाहिँ गर्नु दाइ। अरू अब हाम्रो कमाइ भनेको हिजो तपाईँले जताबिति हेरेको भए त्यसरी जान नि पर्थेन। अहिले दिदीले त्यहीँभित्र नि मेरो बेसार चोरीरे, मेरो तेल चोरीरे, यसो गरिरे उसो गरिरे, दुनियाँभरको लालछना लाएर अलिअलि गर्दैनन्। त्योभन्दा बरु एउटा घर बनाइदिनु, हामीलाई त्यति भयो पुग्यो। तपाईँहरू घर बनाएर सर्नु, अब यो घरमा हामी नै बसौँला। अब उहिलेको चलनबाट चलिआएको पुरानो घर कान्छो छोराले रोज्ने त हो।
दिदी पनि त्यस्तो अत्याचार त गर्छ जस्तो लागेको थिएन, त्यस्तो त्यस्तो भन्छ र गर्छ र।
हजुरको बुढी हजुरलाई त किन त्यस्तो लाग्थ्यो र, जति गर्नु हामीलाई गरेछन्। आइज मैमा
त्यही त म पनि अब थप्छु नि त, नभए अब घरै बनाउँला, म बनाउँछु, थप्छु 1-2 महिना अरू थप्छु। दिदी पनि अहिले कहाँ पैसा नै कता यताउता लाएको छु भनेर भन्थे, पैसा यताउता लाएको छु भनेर भन्थे, त्यही लिन पो गएकी हो कि आएको पनि छैन।
त्यहाँको गिटार फुकेर के चप्पल लाएर हिँड। खै अब के के गरेको त तपाईँहरूको कुरा भयो, ऊ चाहिँ गर्नु होला।
दिदी आएपछि म भन्छु उसलाई, सल्लाह गर्छु र म बनाउँछु घर, तिमीलाई छोडिदिउँला यो घर।
ल ल ल म गरै मैमा, म भात पकाउँछु।
यतिखेर भइसक्यो आउँदिनन्, तिनीहरूलाई पर्खेर बसेको मैले। सामानहरू अरू सामान पनि तलतिर मास्तिर कहीँ पुऱ्याइदिनु पर्ने छ, तीसँग राम्रो सल्लाह पनि भएको छैन, बिहानै उठेर कहाँ हिँडेको हो कहाँ हिँडेको।
सन्ध्या, तिमी आजकल के हो खोइ, पठाउ पनि चढ्दिनौ, पठाउ पनि अर्डर गर्दिनौ, भेटै हुँदैन, के भयो आजकल तिमीलाई?
पठ्यौ सठ्यौ चढ्नेका दिन सकिएछ नि, आफूलाई कत्रो पिर परेछ।
के भयो भन न।
म घरमा बुढो आयो के
हो र? अनि कति छिटो आएको त तिमी त अहिले आउँदैन भन्थ्यौ त।
के थाहा अहिले आउँदैन भन्छु, एक्कासी उहाँ सरप्राइज हो कि सरप्राइज के दिन भनेर उहाँ टुपुक्क घरमा आइपुग्यो। त्यति मात्रै हो र आफूले चाहिँ मनमुटु तपाईँलाई दिइसके, ऊ चाहिँ उसँग उहाँ रात बिताउन नि मलाई गाह्रो हुन्छ। तँलाई के भएको र, त मसित नजिकै छैनस् भन्छ, उहाँ कराउँछ मलाई,
ओहो, तिमीलाई त तनावै
तनाव भइछ। त्यति मात्रै हो र अहिलेसम्म पठाएका पैसा खै, घर हाल्नु पर्यो सानसानो, पैसा कहाँ छन् के छन् भनेछ। अब अहिले आउने होइन होला, मुर्दो अलिबार पछि आउने होला भनेर भएका पैसा खाइयो, पठ्यौमा हिँड्यो, तपाईँसँग रमाइलो गरियो। अब अहिले मर्नु कि बाँच्नु बनाखा मलाई, तपाईँले मलाई सहयोग गर्नु पर्यो। अब यतिखेर म त अप्ठ्यारोमा परेँ,
भन न, के सहयोग गर्नु पर्यो? म गरिहाल्छु नि,
के सहयोग गर्नु पर्यो होइन, अब यो अप्ठ्यारोमा पर्यो, बुढो आयो पैसा खोइ भन्छ। अब हेर्नु कुरो त्यही हो, अब तपाईँले मलाई दुःख परे सहयोग गर्नु पर्यो,
तिमीलाई जे पऱ्यो नि म सहयोग गरिहाल्छु नि, किन टेन्सन लिएको भने म छैन।
त्यही भनेर भनेको। हिजो तपाईँ छ भनेर सबै जिउ ज्यान तपाईँलाई भनेर सुम्पे, अब अहिले मेरो मन पनि बुढातिर जाँदैन।
अब कुरो बुझ्नु तपाईँले आफै।
अब म छु नि त, तिमीलाई अप्ठ्यारो पऱ्यो भने भन न।
अप्ठ्यारो पऱ्यो होइन, परिसक्यो।
अब के छ त, अब कतै घुम्न जाने कि घर जान्छौ त अहिले?
घुम्न जानेको कुरा नगर्नु के, म घुम्न जाने मोडमै छैन कि अहिले। पागल भएको छु, पागल, बुढाले पागल भएर।
त्यसो जाऊ त, तिमी पनि घर जाऊ, अब म पनि घर जान्छु। भरे भोलि सोचौँला नि त। के अप्ठ्यारो पऱ्यो भने भन न,
भरे भोलि होइन, भरे भोलि होइन, अहिले सोच्नु पर्यो, अहिले गर्नु पर्यो, मलाई सहयोग गर्नु पर्यो।
भन म सहयोग गरौँला। अब पठाउ लिएर कतै जानु पऱ्यो भने म गइहाल्छु नि।
अब पठायो मात्रै होइन, कुरा बुझिहाल्नु भयो, मैले सर्टकटमा कुरा भनेको छु। मलाई थुप्रै सहयोग गर्नुपर्ने भएको छ। अब म पनि हिजो तपाईँ भनेर मैले के के गरेँ, के के गुमाएँ भन्ने कुरा तपाईँलाई थाहा हुँदै होला। घरमा बुढो आएको छ, पैसा सैसा खोजेको छ, घर हाल्ने भन्छ, यो भन्छ त्यो भन्छ। म त्योसित बस्न मन पनि छैन, त्योसित मेरो रात पनि दिन, दिन पनि रात भइरहेछ। त्यो कुरा बुझ्नु होला। अहिले म गएँ, म हतारमा छु, म टेन्सनमा छु।
ल ल अहिले जाऊ। खोइ के भयो भन्ने भन्छ यसले, यसो म कुरै बुझ्न सक्दिनँ। कस्तो सहयोग हो अब त्यत्रो विदेशबाट यस्तो चर्को घाममा कमाएर पठाएको पैसा खुइँ खुइँ खर्च गरेर सकेपछि अनि बुढो कराउनु नि त। यही ठिक छैन, यसको बानी पनि ठिक छैन। त्यसरी खुइँ खुइँ उसले कमाएको पैसा खर्च गरेर सक्नुहुन्छ? अलि अब आधी खर्च गर्ने आधी त राखिदिनु पर्थ्यो नि, अनि मान्छे रिसाउनु न।
नमस्कार भाइ, अनि कहिले आयौ त? ए सम्झिराखेको थिएँ। ठुलो भाइ त आएर पनि खोइ फोन सन पनि एककल पनि गर्दैन। तँ त फोन सम्झेर पनि फोन गरिस्। साह्रै निष्ठुरी भयो है त्यो भाइ, ठुलो भाइ त। ल ल ल, म पनि आउँछु। अब यहाँ अलिकति घाँस सास काट्छु, मकै अलिकति गोड्नु छ त गोडेर पर्सितिर आउँछु। दुई भाइ दाजुभाइलाई एकै ठाउँमा भेट्ने भएँ, अब खुसी लाग्यो। अनि राम्रैसँगले आइपुगिस् नि? ए ल ल ल ल, सन्चै छु, म पनि सन्चै छु। पर्सितिर म आउँछु नि। अनि कहाँ गयो दाइ चाहिँ अहिले? बारीतिर? ए खेतबारी यसो हेर्न गयो होला नि। अनि सबै ठिकै छ होला नि अरू त? ए ल ल ल ल, म आउँछु ल, पर्सितिर म आउँछु। दाजुभाइसँगै भेट्ने पाइयो, खुसी लाग्यो। ल अहिले मैले राखिदिएँ फोन, पर्सि भेटमै कुरा गरौँला। ल त ल ल। दुई दाजुभाइसँगै आएछन्, खुसी लाग्यो। अब सँगै भेट्ने भएँ। घर पनि कति फोहोर पारेको यस्तो।
तपाईँ आउनुभन्दा अगाडि त मैले दाइलाई चाहिँ यसो भित्र अब चुल्हा दुईटा सँगै बस्न ओर्न नि गाह्रो भयो, अर्कै छुट्टै छुट्टै घर बनाउनु, अब हामीसँग पैसाको त्यस्तै हो, अब हजुरहरूले पैसावाला मान्छे एउटा चार कोठाको भयो भने घर हाल्नु भनेको हुन्छ, दिदीलाई पैसा जम्मा गर्न लाएको छु भन्ने कुरा त गर्नुभएको थियो के अरे।
कुरा गरेको थियो। अब म पनि भर्खरै भर्खरै आयो, 3-4 दिन भइसक्यो।
अब हामीसँग त पैसा पनि छैन त्यत्रो घर हाल्न त, अब दाइले त्यत्रो लाखौँ लाख कमाउनुहुन्छ अरे, अब जति चाहिँ अब 20-25 हजार 15-20 हजार त म यहीँ दिन्थेँ, त्यतिको लागि किन परदेश जान पर्थ्यो र भन्ने कुरा गर्नुहुन्थ्यो। म त आफूले कमाएको भनेको आफूले कमाएको हो, हामी सन्तुष्टि छौँ हाम्रो कमाइबाट भन्थेँ म त।
ठिकै भनेको। अब उहाँको कमाइ राम्रो छ, अब मेरो कमाइले राम्रो थिएन। अब उसले कमाइरहेको छ महिना अब लाख लाख कमाउँछ, मेरो अब लाख हुन्न, मेरो अलिक कमजोरै हुन्छ कमाइ पनि।
त्यही त ठिकै छ, कमजोर भयो नि के कमाइ कति हुन्छ भन्ने कुरा भन्दा नि बचत कति हुन्छ भन्ने कुरामा भर पर्ने हो के अरे। अब खासै दिदीले त्यसरी बचत गरेछन् जस्तो लाग्दैन मलाई, रक्सी खाने हिँड्ने अब भनिदिए त दाइलाई कुरा लाए जस्तो नराम्रो भइन्छ, तर खपिसक्नुको चाला थिएन के अरे। अब हेरौँ के हुन्छ।
कुरा लगाइदिनु हुन्न, कुरा लगाइदियो भने झगडा हुन्छ, कुरा लगाइदिनु हुन्न।
दिदीसँग फोनमा बोले जस्तो लाग्थ्यो, के भन्नुभयो दिदीले? आउनुहुन्छ अरे? कहिले आउने रे? 2-4 दिनमा?
2-4 दिन मैले भनेको मलाई
ए ठिकै छ, दुई भाइ आउने, अब दुई भाइलाई भेट्नुहुन्छ होइन।
भेट्नुहुन्छ दुई भाइले।
तपाईँ फेरि त्यहाँ दाइसँग कुरा गर्दाखेरि सोझो लाटो हिसाबले उ नगर्नु के, कान्छो हो, अधिकारले पनि पाइन्छ, बाउबाजेको पालादेखि तै काम पुरानो घर कान्छो छोरालाई भनेर उनै गरेको हुन्छ।
दिदीले बाटो खेल खेलेर फेरि पर्दैन घर बनाउन, यहीँ बस्ने भन्दिन् र तपाईँ फेरि मै घर हाल्छु भन्नु होला नि। फेरि
दाजुभाइको मन मिलेपछि त भइहाल्छ, किन झगडा गर्नु पर्यो?
मन मिल्ने र नमिल्ने, मिले नि नमिले नि यो घर चाहिँ हाम्रै हुन पर्यो के। अब अहिले घर हाल्न सक्ने खुबी छैन हाम्रो।
घर हाल्ने अब खोपी छैन, अब दाइ आइपुगोस् अनि दाजुभाइ सल्लाह गर्छौँ।
के आउने हो र दाइ अघि नै आएर भित्र छन् बुढाबुढी माथि कोठामा।
दाजुभाइ भेट भएको छैन
अब भेट एउटै घरमा भएर नि भेट हुन खोज्दैनन्, के गर्ने? माथि कोठामा के गुनगुन गुनगुन गरेर बसेको थियो के अरे अघि, के गरेका
होला नि, उहाँलाई पनि चिन्ता छ होला नि दाइलाई पनि।
के चिन्ता हुने हो र? त्यत्रो त्यत्रो कमाइ हुनेलाई हामी जस्ता कमाइ नभएकोलाई त चिन्ता छैन, उनीहरू कमाइ हुनेलाई के चिन्ता हुने? यसो आधा झन् अब यत्रो वर्षमा पैसाको कमी छैन, बुढाबुढी भेट भहन्, नयाँ घर बनाउने बने हन्, आनन्द छ नि के उनीहरूलाई त।
अब पैसा हुनेर बनाइदिउँ न बनाइदियो, हाम्रा पैसा पनि छैन, अब यही झुपडी घरमै अब जिन्दगी बिताउँला नि।
यही घर पायो झुप्डी होइन, महलै हुन्थ्यो के यही घरबाट निकाल्ने खेल खेल्ने हुन् कि भन्ने पिरो हो।
खेल्दैन होला।
के थाहा कसको मनमा को बस्न सक्छ र? को हो के हल्ला गरेछन् त भित्र त?
अनि खोइ यतिका वर्ष मैले पठाएको पैसा खोइ त, अनि के गर्यौ तिमीले?
पैसा के गर्नु? के पैसा? अनि त्यो चाहिँ अब 1 लाख कति हुन्छ? खाएँ लाएँ छोरीछोरी पढाएँ अनि के त?
अनि झन् घर बनाउला भनेर त्यत्रो सोच गरेर म आएँ।
अनि हिजो त जोगा भन्नुभएको थिएन त? हिजो त ए खाऊ, तिमीलाई के लाउन मन लाग्छ, के खान मन लाग्छ खाऊ, म छँदैछु कमाउने, मजाले यास गरेर हिँड। त्यो बुहारी चाहिँ लुम्रे झुम्रे भएर हिँड्छ, मेरो स्वास्नी त्यस्तो भएर हिँडेको मलाई राम्रो लाग्दैन भने होइन?
होइन, महिनाको 1-1.5 लाख रुपियाँ लाग्छ त तिमीलाई, जे खाए पनि जसो गरे पनि। छोराछोरी भनेको उहाँ होस्टेलमा बसेका छन्, उनीहरूलाई
लाग्छ त। यी बच्चा भने बचाउँथे के अहिले आएर न्यु खोजेको मसँग तपाईँले?
तिमीले दुनियाँभाती कुरा मसँग बाना नगर। तिमीले पैसा कहाँ हालेको छ सरक्क मागेर ल्याऊ। यहाँ घर बनाउने मैले योजना गरिसकेको छु।
गर्नु न त गर्नु, छैन 1 रुपियाँ पनि छैन। लु कहाँ गएर मुद्दा हाल्ने भयो भने हाल्नु, जे गर्नु, 1 रुपियाँ छैन। लु के गर्नुहुन्छ गर्नु त,
15 दिनको छुट्टी लिएर आएको मान्छे मैले 2 महिना थपिसकेँ अरू। तिमीलाई लाज हुँदैन, अलिकति सरम लाग्दैन?
जेसुकै गर्नु, छैन 5 रुपियाँ पनि छैन, सक्यो।
यत्रो पैसा कहाँ हाल्यौ? खुर्का ल्याऊ, खुर्का ल्याऊ, खुर्का ल्याऊ यहाँ, पैसा खुर्का ल्याऊ, यहाँ पैसा चाहिँ खुर्का ल्याऊ।
छोरीछोरी पढाउन लागेन, छोरीछोरी पढाउन लागेन, जेसुकै हो त। के मैले के गरेको छु त?
नपाई
के मैले के मैले के तपाईँको पैसा के कति पठाउनु भएको थियो? 1 लाख रुपियाँ पैसा कति हुन्छ के?
अलिकति कमाउन त थाहा हुँदैन कति हुन्छ भनेर लाज सरम हुँदैन अझै।
अनि हिजो चाहिँ किन भन्नु भएन त? हिजो चाहिँ मेरो पैसा जतन गरेर राखिदियो भनेर किन भने? जे खान मन लाग्छ खा, जे मन लाग्छ ला भने होइन?
मैले भने, भन्नको लागि त भने, त्यही
अनि तिम्रो छोराछोरी चाहिँ कसले पढाइदियो नि? छोराछोरी पढाउनु परेन?
उनीहरू आफै जागिर खाएर आफैले काम गरेर आफैले गर्न भइसकेका छन्।
गर्ने भइसकेको छ, मलाई थाहा छ, सबै छोराछोरीलाई मैले पढाएको, 1 रुपियाँ पनि छैन।
एउटा जब गरेर आफैले गरिरहेका छन्।
मलाई कहाँ लगाएर मुद्दा हाल्छौ हाल, म जान तयार छु।
म यो दुनियाँभाती कहिले पनि जान्दैन।
तँ अब आफ्नो पैको कमाइ खाएँ छोरालाई, आफ्नो पहिले कमाए पठाएको खाएँ, उजुरियाको खाएको हो र?
मलाई चाहिन्छ पैसा चाहिँ चाहियो, मलाई पैसा चाहियो। जो चोर उसरी ठुलो चोर गर्छ अहिले।
अनि के त? अनि
मलाई पैसा खुरुक्क थोपार यहाँ
के भएको र कुरा के भएको?
छैन, 1 रुपियाँ पनि छैन, 1 रुपियाँ पनि छैन।
यो पारुलाई हटाइदिनु त दाइ। के भएको र के भयो?
सँगैमा ऊ भाइले 20,000 महिनाको यहाँ बुहारीलाई पठाइन्छ र ऊ त्यति कति भइसकेको छ, सबै जोडिसकेको छिन्।
बुहारी जस्तो चाहिँ त्यही बुहारीसित बस्छ, त्यो बुहारी
होइन के हो कुरा, के हो?
के त्यही बुहारीले चरेसका थाल रोइछ भने होइन, त्यो बुहारीसित गएर बस्दा बुहारीसित नि पोल्किया खाएको क्या हो?
झगडा नगरौँ,
आमा के गरेको
यस्तो यस्तो
के हो?
दाइ तपाईँ त यस्तो
कुरा गर्छ
मैले
नगर्नु के।
झगडा नगरौँ क्या, छुटाउनु छुटाउ, झगडा नगरौँ,
उतिखेर चाहिँ मलाई 1 लाख रुपियाँबाट उसको छोराछोरी पढाउनु परेन,
ए दाइलाई मैले छुन हुन्न, के गरेर छुट्याउने?
लास्ट हुँदैन, शरम हुँदैन।
उसको छोराछोरी चाहिँ कसले पढाइदियो? जब 1 लाख रुपियाँ पठाएको नामर्द त 1 लाख रुपियाँ खोज्ने, आफ्नो स्वास्नीसित आएर स्वाललाई खाइ, आफ्नो स्वास्नीसित
भयो पैसा कमाएर मैले पठाएँ, अहिले लास्टमा आएर चाराना पैसा पो रहिसक्यो।
ल ल
आएर 1 लाख रुपियाँ खोज्ने।
ए छुट्याउनु के मैले दाइलाई छुन हुन्न।
लाज पनि लाग्दैन रहेछ अहिले त।
यता आउनु दिदी।
किन झगडा गरेको?
यत्रो पनि आउँदिनँ के होला स्वाललाई?
सँगैमा
म योसित एक दिन पनि बस्न सक्दिनँ। हिँड अदालतमा।
बस्नु पर्ने सरको पैसा यहाँ थोपेर हान्छ, कहाँ जानुपर्छ पैसा?
ए यत्रोको पैसा के को पैसा त?
के हो र के भएको कुरा भनेको के भयो?
कति जोडिएको पैसा
त्यत्रो पैसा मैले कमाएर पठाएँ र सँगैमा न चाहिँ 20,000 पैसा पठाइदिएछु, कति सामान जोडेको छ घरमा।
के भयो त अनि के भयो यो
हो? त्यस्तो जोड्ने स्वास्नी लिएर बसे भइहाल्यो नि। 1 लाख रुपियाँ खोज्ने नामर्द, जब 1 लाख रुपियाँ पठाएको पैसाको खोज्ने, अझ
दुनियाँलाई खुवाएर सकेको हो क्या पैसा?
1 लाख रुपियाँ के हो भने?
लाज शर्मको नहुने अझ।
मैले महिनाको 1 लाख रुपियाँ मैले ठङ ठङ महिना पछि पठाइदिएको छु।
ए म
छोरीछोरी पढाउनु परेन, किनेर खानु परेन, यो महँगीमा बाँच्नु परेन अझ।
त्यो पैसा म कहाँ छ? सरकारले कसलाई खुवाएको छ?
ए छैन, 1 रुपियाँ छैन।
कसलाई खुवाएको छ?
म बस्न सक्दिनँ तँसँग, एक दिन पनि बस्न सक्दिनँ। हिँड अदालतमा गएर डिभोर्स दिन्छु।
झगडा नगर। होइन,
ए भयो के दिदी?
डिभोर्स कागज लिन आइज छिटो तुरुन्त, अदालतमा डिभोर्स कागज।
दिवस जाने हो कहाँ जाने हो, जाँदा हुन्छ, तर यो पैसा चाहिँ मलाई यहाँ थुपार्नु पर्यो अनि जानुहुन्छ।
के को पैसा? पैसा सैसा उयो अदालतमा हुन्छ।
त्यत्रो पैसा कहाँ हालिस्?
अब पैसा सैसा के के गर्ने?
ए दिदी यता आउनुहोस्।
डिभोर्स अदालत केही हुन भयो, सब तिमीहरू मिलेका छौ, सबैले तिमीहरू मिलेर यस्तो गरेका मलाई सब थाहा,
के हो के यस्तो डिभोर्सको कुरा नगर्नु के? मिले के
हामीले के मिलेको छौँ?
सबै मिलेर गरेको यो। लु त आइज, म अदालतमा डिभोर्स गरेर तेरो तँसित एक मिनट पनि बस्दैन, उही हातमा सही गरेर छिटो आइज।
खर्च गर्नु तपाईँलाई खर्च गर्नु, हामीले मिलेको छौँ,
म गएँ।
के हो त दाइ, के हो कुरा?
उल्टा हामीले मिलेको छौँ भने।
पैसा छैन रहेछ,
कस्तो घमण्डी आइमे रहेछ यार। आमामामा, कस्तो दिनमा चाहिँ मैले त,
अहिलेसम्म थाहा पाउनु भएको थिएन घमण्डी छिन् भनेर।
मलाई त मुखले सबै परिपाट पारेर ठिक्क पारेको थिएँ नि त मुखले।
अनि त्यत्रो महिनै पछि लाख लाख पठाएको अनि छैन,
मैले यति पैसा जोगाएको छु, यतिखेर बचाएको छु। लु बुढा जहिले पनि मलाई अझै मैले लाख लाख रुपियाँ पैसा महिना पछि हाल्दा पनि 2-3 लाख रुपियाँ 2-3 लाख रुपियाँ हालिदिनु न, के तपाईँले उहाँ बचाएर राख्नु भएको छ क्या छुट्टै, मेरो विश्वास गर्नु न भनेर दुनियाँ नाटक गरेर त अहिले पैसा त छ होला भनेर भनेको त चारआना पैसा छैन भन्छ। अब उहाँ डिभोर्स गर्न आइज अदालत पो भन्छ त फेरि।
अनि के अलिकति पनि पैसा दिनु भएन?
के को दिनु, कहाँबाट ल्याएर दिनु, पैसै छैन अरे, चारआना पैसा छैन अरे।
दुनियाँ ठाउँमा खर्च गरेर हिँड्यो होला नि, कहाँ पैसा हुनु?
मरेकै जिन्दगी बनाइदियो यसले त। मलाई मरेको र बाँचेको केही अर्थ रहेन।
अनि के हो त त्यस्तो? अनि खुब तपाईँले त फेरि ए भाइ नि किन जानु पर्थ्यो यस्तो उस्तो दुनियाँ कुरा गर्नुभएको थियो त। अनि आफूले कमाएको त आफूले पो त अलिअलि जोगाएर राख्नुपर्छ नि।
दुनियाँ ठाउँमा खर्च गरेर पनि पैसा देख्दैन।
एउटै घरमा बसेर आफ्नो देउरानीको पनि सिक्नु पर्ने नि त्यसले, कसरी चलेको छ कसरी गरेको छ, त्यत्रो 20,000 माथि पैसा पठाएर पनि घर व्यवहार थामेर पनि हरेक सामानहरू घरमा जोडेर गरेर गरेको छ।
कमाउन पैसा कमाउन जमाउनु धेरै दुःख छ क्या दाइ, त्यही भएर पैसा ठिक्कले पठाउनु गर्नु।
अब गर्नु भन्दा के गर्ने, गर्ने जति गरिसक्नुभयो, अब पैसा भ्याइयो, रिस मरेसी फर्केर पो आउनुहुन्छ कि अब के डिभोर्स गर्ने हो र?
त्यसलाई म काटेर अब चकना चकना मात्रै पार्न बाँकी छ, अरू केही पनि छैन।
ए त्यस्तो मूर्ख कुरा नगर्नु, मूर्ख कुरा गरेर के गर्ने हो र?
त्यो काटेर पैसा आउँछ तपाईँको दाइ?
त्यसले त्यो के निकाल्नु पर्यो नि त पैसा, कि त
कुन्नी अब के गरेर निकाल्ने? अब खाइन् होला, अब बरु फकाएर अरेर मागेको भए बरु दिन्थिन् होला।
35-36 लाख रुपियाँ मैले भेला पारेर राखिसकेको छु भनेर भन्थे, दुनियाँलाई खुवाएको होला नि लगेर।
आमा, अनि अहिले चाहिँ 1 लाख नै छैन,
1 लाख पनि छैन पैसा। अनि रिस उठ्दैन मान्छेलाई? मान्छे किन मर्छन् किन हुन्छ भनेर फेसबुकमा दुनियाँ देखिन्थ्यो, यस्तै कारण रहेछ।
हो त्यो फेसबुक जस्तै भएको छ,
स्वास्नीले कोहीलाई मार्ने, कोहीले स्वास्नीलाई मार्ने, छोराछोरीलाई मार्ने,
गाह्रो रहेछ खै के हो के हो।
विष खाएर मर्ने कारण त यस्तो रहेछ नि त।
शङ्का त मलाई पहिल्यै लागेको थियो के अरे। अब
त्यो पैसा कारण नै त त्यस्तो भएको त, विष खाएर मर्ने त।
यही कारणले रहेछ त्यसरी त्यस्तो त्यस्तो घटना सुन्नुपर्ने देख्नुपर्ने, बाँच्नुपर्छ सबै कुरा देखिन्छ भनेर भन्थे हो रहेछ, यस्तै रहेछ। आज अरूलाई परेको त हेरिएको थियो, आज आफ्नै प्रत्यक्ष आफ्नै घटनामा डुब्नु पर्यो, आफू देख्नु पर्यो। कस्तो अपराधी रहेछ हेर, यत्रो पैसा छोराछोरीको मुख हेरिन्छ नि अलिकति, मेरो मलाई नसम्झे पनि भोलि के होला, भोलि मलाई पनि चाहिन्छ भनेर अलिकति सोच्नु पर्ने हो नि त।
छोराछोरी त अब आफै कमाउने पढ्ने भन्, छोराछोरीको त के पिर गर्ने हो र? अब तपाईँकै पसिना गयो त्यही हो।
ठिकै छ, त्यति धम्क्याएर गई, त्यसलाई जिन्दगीमै मेरो जीवनमा राखेर केही फाइदा पनि छैन। त्यसले त्यसो भन्छ भने म पनि के कम, म पनि जान्छु र दिवस दिएर आउँछु।
डिभोर्सको कुरा नगर्नु के मिल्नु, अब डिभोर्स गरेर नि के गर्ने हो र जिन्दगीमा? तपाईँलाई नि अर्को स्वास्नी चाहिएला, उनलाई नि अर्को पोइ चाहिएला।
यहाँभन्दा हुने ठाउँ र गर्ने ठाउँ त्यसले केही छैन। अब बाँकी के चाहिँ रहेर त्यत्रो 30-35 लाख रुपियाँ त्यो सक्नु भनेको मामूली कुरा हो?
होइन, हुन त अब सकेछन्, अब के गर्ने, अब त्यही हो। तपाईँले नि आफूले कमाएको पैसा त्यस्तो भरोसा गरेर दिनुहुन्न क्या।
त्यति भनेर मात्रै हुँदैन। त्यसले
अहिले त कति घटनाहरू छ, मोबाइलमा उत्तिकै घटना दिएको दिइ हुन्छ, फिल्महरूमा उत्तिकै दिएको दिइ हुन्छ, यस्तो नगर। अब नबुझ्ने म त तपाईँ नि उस्तै हो भन्छु भन्न त फेरि।
तपाईँले पठाएको पैसा अब खर्च भएर भ्याइयो, अब टेन्सन नगर्नु, अब दिवस सिवस दिने कुरा नगर्नु, बरु भाउजू दाइ मिलेर बस्नु,
कति सजिलो कुरा गरेको, कति सजिलो कुरा गरेको, खाएर लाएर सकियो अरे।
अब हामीलाई त मिलेकै राम्रो हो
महिनामा 1-1.5 लाख रुपियाँ पैसा पठाइन्थ्यो त, मिठाई चक्लेट खाएर माछा मासु एक छाक खाएर त्यसरी सकिन्छ त्यत्रो पैसा?
खै।
कुन चाहिँ नाटोलाई खुवाएपछि अनि उता लगेर थुपारे के होला, अनि मसँग डिभोर्स गरेर चाहिँ आउँछ र डिभोर्स गरेर म जान्छु भनेर सोचे के होला?
अब हामीलाई त लाम्ना खान नजानेका भन्नुहुन्थ्यो अरे त, अब लाम्ना खान नजाने कि बुहारी अब भन्नुहुन्थ्यो अरे, मेरी बुढी राम्री हुनुपर्छ भन्नुहुन्थ्यो के अरे, त्यही राम्री हुँदा सिद्धेका पैसा होला नि।
कुन मोडमा भनियो होला बुहारी त्यतिखेर, अब त्यसमा माइन्ड नगर, नरिसाउ।
त्यही भएर थुतुनो सम्हाल्न पर्छ क्या जिन्दगीमा।
ल ल घरमा राम्रो यसो उसो गरेर हेरचाह गरेर गर्दै गर्नु, म त्यसले के भन्दैछु कसो गर्दैछु म पुगेर आउँछु एकचोटि, म डिभोर्स दिएर आउँछु।
फेरि बाहिर गएर झगडा गर्नु होइन नि, फेरि
कहाँ पुग्यो त्यो?
बाटोमा पिटापिट गरेर बिजेत पार्नु होला
होइन होइन, कहाँ पुगिसक्यो होला सायद उही।
त्यो बाटोमा गएर फेरि झगडा नगर्नु। फेरि
कि तपाईँ जानुहुन्छ र?
म किन जानु दुईवटा बुढाबुढीको झगडामा किन जानु म?
फेरि वहीँ पिटापिट गरेर वहीँ मारामार गरेर बिजेत पार्लान्।
त्यो हुनु त हो, म पनि जान्छु है।
जाने भने जानु, खै नगर्नु नजानु, के गर्ने हो र?
फेरि फेरि पिटापिट गरिदियो कि बाटोमा,
अब कहाँ पुगिसक्यो फेरि कहाँ भेटिन्छन् होला खै के हो।
ल ल भयो नजाउँ, बुढाबुढीको झगडामा किन जाने?
घरमा त कोही छैन कि क्या हो? सुनिता, ए सुनिता बुहारी,
हजुर हामी आइपुग्यो नि।
ए नमस्ते।
नमस्ते दिदी, म जिउ गर्छु दिदीलाई। होइन होइन
ल भइगयो भइगयो, हुन्छ हुन्छ।
को आएको?
दिदी,
ए दिदी नमस्कार। दिदी नमस्कार गर्नु फुपूलाई।
नमस्कार नमस्कार नमस्कार। अनि के
कस्तो दिदी?
बस्नु दिदी।
सन्चै छौ?
हजुर,
ठिकै छ म, हजुरलाई कस्तो छ?
ठिकै छु म पनि।
ए राम्रै आइपुग्नु भयो।
अँ राम्रैसँगले आएँ।
तलसम्म भनेको भए त लिन पठाइदिन्थेँ नि,
पर्दैन, आइहाल्छु नि, किन दुःख दिनु भनेर नि।
फोन नि गर्नु भन जाऊ, गाह्रो भयो होला। त्यही नि यसो मुख बोलाउ साथी हुन्थ्यो। पानी खानुहुन्छ?
खान्न, अहिले भर्खर त्यहाँ काका कहाँ बसेर पानी खाएर आएको टिफिन खाएर।
ए पसेर आउनुभएको होला। ए के छ त दिदी हालखबर?
हजुर ठिकै छ नानी, मेरो त ठिकै छ। अनि खोइ त ठुलो भाइ देख्दिनँ, बुहारी देख्दिनँ,
ठुलो भाइ बुहारीको त यहाँ अचम्मै भयो फेरि,
के भयो त्यस्तो?
डिभोर्स गर्ने भनेर अदालत गएछन्।
के भएको त्यस्तो? अनि
खै हिजोसम्म अस्तिसम्म मिलेर टपाटुपुक्कै थिए, के अरे के को परेवाका जोडी जस्ता थिए। अनि आज अघि बिहा आजकै हिजो ए लडा भाती हाना हान गरेर यहाँ मर्ने हुन् कि मार्ने हुन् जस्तो गरेर दाइले 30-35 लाख पठाएका उनीहरू दिदीलाई। अब अहिले यहाँ घर हाल्ने भनेर दाइले विचार गर्नु भएको रहेछ।
अँ
उहाँ त दिदीसँग त एक पैसा पनि छैन अरे, 1 लाख नै छैन अरे।
अनि के जमाना आयो नि, अस्तिसम्म चाहिँ खुसी न खुसी त यति ड्याङड्याङ पैसा पठाउँछ भनेर खुसी न खुसी थिए, फेरि अहिले के भयो त्यस्तो?
अनि कहाँ गयो भन्दा चाहिँ कति कति अनि 1 लाख नै छैन अरे अहिले त फेरि।
झगडा गरेर यहाँ छुटाउँदा हैरान,
अनि के गरिस् त भन्दा खाएर लाएर सिद्धो भन्ने
अनि त्यत्रो महिनाको 1-1.5 लाख रुपियाँ खाएर सकिन्छ?
एउटा ज्यानलाई फेरि हेर्नु न,
झनै मारामार भएन झगडा गर्दा।
त्यही हो, बुढी धेरै फेसनवाला भएपछि, बुढा विदेश बसेपछि त्यस्तै हो।
त्यस्तै हुँदो रहेछ। अचम्म परे म पनि। के के भन्छन् अझै, के अरे त भिखारी रे सस्नी रे, खानिदिएको 1 लाख रुपियाँ नि त खोज्ने त नामर्द भनेर दुनियाँ गाली गरेर थुकेर अनि गए।
नसोच्ने भएपछि त्यस्तै हुन्छ। ए अहिले डिभोर्स गर्न गए,
गहन के अरे अब डिभोर्स गर्छन् कि के थाहा, मिलेर आउन नि हुने फेरि
लाजको मर्नु, दुनियाँ मान्छेले देख्दा पनि के हो।
बाटोतिर लडाभाती गर्ने हुन् कि भन्ने पिर परेछ मलाई फेरि। हानाहान गरेर मर्ने मार्ने गऱ्यो भने के गर्ने हो, डिभोर्सै गरे त बरु केही हुन्थेन।
दुवैजना रिस फेरि एउटै छ फेरि।
म त अरूलाई अर्कै छोरीलाई मात्रै पनि के दोष दिनु, भाइले पनि त बुझ्नुपर्ने हो नि त। एक कल फोन गरेन, यत्रो वर्ष बस्यो विदेशमा, एक कल फोन गरेन, यत्रो देखिरहेछ युट्युबमा, दुनियाँ फेसबुकमा दुनियाँ देखिरहेछ, बुझिरहेछ। पैसाले कन्ट्रोलले पठाउनु पर्छ नि, खाता खोलेर गएको थियो होला, खातामा पैसा हाल्नुपर्छ ठिक्क।
त्यही त। ए मलाई उहाँले 20,000 पठाइदिँदा त त्यति जाबोले के खाने रहेछ रे, लाम्न खान नजानेको आइमाई रे, माइत केही नदेखेको रे, लुगा फेर्न जान्दिन रे, यस्तो रे उस्तो रे।
अनि तिमी त कसरी कमाउनु, कसरी जमाउनु, कसरी देखाउनु भन्ने थियो नि त।
त्यही त,
थोरैले पनि तिमी थोरैले अझ त्योभन्दा पनि थोरैले घर व्यवहार चलायो, अरू पैसा बचायो। ठुली बुहारी त के भन्नु र, बोलौँ भने बोलिसक्नु छैन, म त के भन्नु र, चेलीबेटी एक दुई आएर छुचो भएर पनि नहुने।
त्यति जाबो 20,000 कमाउन काम छैन त्यो त नभन्नु भइगयो। यस्तो भन्ने त्यति चाहिँ अब 20,000 कमाउन के को उहाँ परदेश पुगेको घरै बसेर गएको भए त्यति चाहिँ अब 15-20 हजार त म महिनावारी भरिदिन्थेँ भने यस्तो कुरा गर्ने कि आफ्नो खुट्टामा उभिएर आफूले कमाएको र अर्काले भरेको एउटै हुन्छ र। आरोप फेरि उहाँ नुन देखुन्टा लिएर चिनी तेल जम्मै चोरी भन्ने हो यहाँ भित्रबाट फेरि।
पैसा भनेको जता नै चलायो भने ठिकै हुन्छ,
त्यति भने अनुसार आफूले पनि जोगाएर अगाडि बढेर देखाएको थियो भने त जित्थिन् होला, अब मुखै मात्रै भयो।
त्यही त नि,
धेरै पैसा फुर्मास गऱ्यो भने एक पैसा पनि रहँदैन कि यसमा।
त्यही त नि।
पैसा भनेको दुःख गर्नुपर्छ।
हुन्छ दिदी, नि जब कुरा यस्तै हो नि, हिँड्नु भोक होला, यस्तो नास्ता बनाऊँ खाम।
जाऊँ दिदी भित्र जाऊँ,
महिमा होमवर्क गरेको छोरी,
ल नि त चिया सिया चाहिँ यसो खाउँ।
त्यो फुपूको झोला
ठुला मान्छेका यस्ता कुरा त सुन्न नहुने हो के यो छोरी खालि पछि पछि हिँडिछे सुनिछे, पढै छोरी गएर भित्र जा, होमवर्क
जाऊँ दिदी भित्र
अनि कान्छा
गर है।
जाऊँ।
छुट्टीमा आएको कि फिनिसमा आएको?
म फेमिसमै आएको दिदी।
ए
अब यतै केही गर्ने भन्ने सोचेको दिदी, हामी त गाई पाल्ने कि भनेको, सधैँ अर्काको देशमा नि कति बस्ने।
ए
खै यो पनि कतिखेर आउने हो कुनी? म अदालतबाट सोधै यहाँ यसलाई भेट्न आएको, दायाँ बायाँ नलाइकन। आज चाहिँ क्लियर भन्छु, पक्कै यसले लैहाल्छ मलाई, त्यही भएर डिभोर्स हान्ने मैले त, जे परो परो भनेर लैहाल्छ, बिहे गर्छु यहीसित। अब के गर्नु, हिजो यही भनेर घुम्यो खाइयो हिँड्यो। ए आउनुभयो, बस्नु न, यहाँ जरुरी कुरा गर्नुपर्ने छ के, आज त खुसीको कुरा छ।
ए भन किन बोलाएको भन न भन के कुरो छ।
मैले मेरो पहिला डिभोर्स दिएँ, त्यति पैसाको लागि रात दिन किचकिच गरे हा, किचकिच गरे हा। चट्ट गएर एक वचन बोल्या भरमा सर्लक्क साइन गरेर पेपर त्यसको हातमा, ल तेरो बाटो अलग मेरो बाटो अलग भने आएँ। किनभने तपाईँ मेरो जिन्दगीमा हुँदै हुनुहुन्थ्यो, त्यही भएर मैले त्यति काम गरेँ आएँ। खुसी हुनुहुन्छ नि होइन?
अनि तिमीले मलाई सोध्दै नसोधिकन गएर डिभोर्स दिएर अहिले के सुनाउन आइरहेको थियो फेरि?
अब तपाईँलाई थाहा थिएनै थियो त, हिजो तपाईँलाई भनेर जिउज्यान सबै सुम्पेकै थिएँ। तपाईँले म तिमीलाई जस्तो अवस्थामा पनि सहयोग गर्छु, जे परे पनि मलाई भन भन्नुभएको थियो। ए डिभोर्स दिएँ, अब भरिपूर्ण तपाईँकै भनेर सहयोग गर्नु।
तिमीले कति छिटो डिसिजन लिन्छौ त अनि त्यो डिभोर्स दिने भनेर?
आ म त त्यस्तो ल्याङ ल्याङ सहन सक्दिनँ के, म त खरो मान्छे, एकै दिनमा झ्याप्पै गर्दै।
मैले अरू पो जे सहयोग पर्ने गरौँला भनेपछि त तिमीलाई झ्याप्पै छिटो डिसिजन गर डिभोर्सको भनेर भनेको थिइनँ।
यस्ता ल्याङ ल्याङ कुरा नसुन्नु के, तपाईँ त खुसी हुनुपर्ने हो म डिभोर्स गरेर आउँदाखेरि त। अब एउटा कुरा सुन्नुहुन्छ नि, अब तपाईँले मलाई घर लानु, किनभने हिजो पनि तपाईँसित खाएँ, तपाईँसित बसेँ, तपाईँसित रमाएँ, तपाईँसित हिँडेँ, हिजो जे परे पनि सहयोग गर्छु भन्नुहुन्थ्यो।
भन न भन।
तपाईँको लागि मैले मेरो बुढालाई त्यही पनि अब तपाईँतिरको साथ सपोर्ट नभए त यसो झ्याक झ्याकमा राख्थेँ नि त, दिउँ कि नदिउँ भन्थेँ नि त। तपाईँ मेरो मनमुटुमा हुनुहुन्थ्यो, झ्याप्प डिभोर्स दिएँ। के खोज्छस् कानो आँखो?
अचम्म,
ल के भयो र, म डिभोर्स गरिदिएर आउँदाखेरि तपाईँ खुसी हुनुहुन्न? सोझै अदालतबाट भेट्न आएको म तपाईँलाई। आहा, अब त घुम्ने हो, रमाउने हो, खाने हो, खुसी इन्जोय।
तिमीलाई मैले भेट्न आएको कहाँ भने र? अनि मेरो अहिले तिमीलाई घरबाट लानलाई मेरो श्रीमती छोराछोरी के गर्ने? मलाई घरबाट निकाल्दैन अहिले तिमीलाई लिएर जाँदा?
आमामामा, हिजो तपाईँले जे परे पनि सहयोग गर्छु भने होइन, हिजो मसित हिँड्दा चाहिँ घरबाट निकालेनन्, के लुकी छिपी मात्रै तपाईँले मलाई माया गर्नुपर्ने? अहिले मलाई अप्ठ्यारोमा पर्दा तपाईँले माया गर्नु पर्दैन? अप्ठ्यारोमा पर्दा तपाईँले घरमा लानु हुँदैन? लु हिँड्नु, म त तपाईँकी बुढी हो, लु हिँड्नु, घर जाउँ जाउँ, म त डिभोर्स गरेर आयो, म त जहाँ गएर नि बोलिदिन्छु, यसले मलाई माया लायो, मेरो पैसा यसले खायो, मेरो बुढाले आएर यस्तो यस्तो गर्यो भन्छु, म त भनिदिन्छु कि लैजानु।
मैले कहिले काहीँ खाजा खुवायो होला, मैले क्यास लगाएको छैन। तिमी यस्तो कुरा नगर। हेर, मैले अरू सहयोग पो गर्छु,
कस्तो कहिले काहीँ खाजा खायो होला, मसित हिँड्नुभयो, मसित घुम्नुभयो, मसित रमाउनु भयो, अब पैसा पनि खानुभयो।
मैले अरू सहयोग पो गर्छु भने त घरैमा लान्छु त भनेको थिएन नि त। तिमीले चाहिँ यति छिटो डिभोर्स दिएर घर जान्छु भनेर मलाई डिसिजन गर्ने नसोधेर मलाई नसोधिकन त्यो तिम्रो कमजोरी हो, मलाई थाहा छैन।
ल
हेर, म घरमा त लान सक्दिनँ, हामीलाई काट्दैनन् घरमा, त्यत्रो छोरा ठुला भइसके।
ए तपाईँको मात्रै स्वास्नी, तपाईँको मात्रै इज्जत, हाम्रो चाहिँ इज्जत छैन। हिजो मसित घुम्दा चाहिँ काटेनन्, हिजो मेरो पैसा खाँदा चाहिँ काटेनन्, मेरो पैसा ल्याउनु। विदेशबाट पठाएका पैसा सबै तपाईँसित घुम्दा र खाँदा सकिएका हुन्।
तिमीले त मलाई बिहा गर्नुपर्छ भनेको थिएन नि त हिजो त। पहिला त रमाइलो गरी रिल्याक्स गर्ने घुम्ने पो भनेको थियो त।
बिहा गर्न परेपछि चाहिँ तपाईँलाई राम्रो नहुने, बिहा गर्न नपरेपछि चाहिँ तपाईँले सबै केटीको लुटेर खाइदिने
लुटेर खायो, तिमीलाई थाहा थियो त मेरो चाहिँ घरमा श्रीमती छ, छोराछोरी छ।
हो।
तिमीले त हिजो त घुम्नु मात्रै रमाइलो गरौँ रिल्याक्स गरौँ केही छैन, तपाईँको घर चलिरहन्छ, तपाईँको घरको चाहिँ मुख मारेर मैले ल्याउने होइन भन्छौ त।
त्यस्तो होइन, अब घर जाने, लु हिँड्नु त, अब घर जाने।
अब म त लान्न,
के अरे तपाईँले हिजो के अरे हिजो घुम्दा खाम्दा गरेर तपाईँको लागि मैले घर बिगारेँ, तपाईँको लागि मैले डिभोर्स दिएँ, लु हिँड्नु, म त तपाईँको घर जाने हो, लु हिँड्नु, लय लानु नलाई म मरिदिन्छु, म आफै मरिदिन्छु।
मलाई थाहा छैन। यस्तो यस्तो जबरजस्ती कुरा नगर।
म मरेपछि तपाईँ फस्नुहुन्छ, म मरे मेरो ज्यान गयो तपाईँ फस्नुहुन्छ, म मरिदिन्छु।
तिमी मरे मर बाँचे बाँच, म किन फस्नु र? ए उसको लोन झगडा पर्छ, डिभोर्स दिई मरि भनिदिन्छु मलाई।
ए यत्रोको हिजो दुनियाँले देखाएको छन् खाएको र हिँडेको, अझ लाने भए लानु, लु हिँड्नु, म त जान्छु।
कति दुनियाँले देखेको छन्।
दुईटी एउटी त दुईटी हुन्छन्, के हुन्छन् ल, लु हिँड।
ल ल मलाई थाहा छैन तिमी कहाँ जाने हो, आफ्नो बाटो खुरुक्क जाऊ, म लिएर जान्छु के आएको घर।
ल कस्तो फटा मान्छे रहेछ, कस्तो पागल रहेछ, हेर यसको लागि डिभोर्स दिएँ, अहिले यस्तो कुरा पो गर्छ। म यसलाई यत्तिकै कहाँ छोड्छु र, म त यही सिधै जान्छु, लय लान्छ नलय लानु।
के सोचेको थिएँ जिन्दगीमा के भयो?
ए ठुलो भाइ पनि आएको रहेछ।
ए दिदी कहिले कतिखेर आइपुग्नु दिदी?
म त हिजै आएको नि।
ढोक गरिदिनु
लु भाग्यमानी भएस्। अनि कहाँ गएर आएको?
के भन्नु दिदी, के सुनाउनु तपाईँलाई? खै यस्तो कुरा
किन सुनाउँथिस् त मलाई त? सुनाउँदै सुनाउँदै रहेछ नि। चेलीबेटीलाई त केही सुनाउनै हुँदैन। कहिले यत्र वर्ष बसी विदेशमा कहिले एकपल्ट फोन गरिस्? कहिले एक दिन एउटा फोन पनि गरिनस् त? के हो कसो भनेर यसो सन्चो सुनिस् त, केही सोधिनस् पनि।
म त बर्बादै भएँ दिदी, म त बर्बादै भएँ। अब के गर्नु कसो गर्नु, म त केही मेरो दिमागैले काम गर्न सकेको छैन, के गर्नु अब।
मैले सुनिसके बर्बाद त हुन्छ त।
यतिका वर्ष विदेश बसेँ, यत्र 30-35 लाख रुपियाँ पैसा पठाएँ, अब राखेको छु भनेर भन्थे, अहिले आएर अब 10 दिनको 15 दिनको छुट्टीमा आएको मान्छे थपेर अब घर टाइम पनि थपेर घर सर बनाउला, यसो उसो गरेर मात्रै अब अलिक व्यवहार अलिक मिलाएर मात्रै घर जाउँला फेरि विदेश भन्ने सोचेको थिएँ। अब पैसा रुपियाँ हिसाब गर्दाखेरि त चारना पैसा छैन भनेर भन्छ, अनि मरिँदैन मान्छे यस्तो भएपछि। हेर्नु त, धरधरी रक्तको आँसु चटाइदिदी मलाई, रक्तको आँसु, कस्तो चाहिँ अपराधी रहेछ।
अनि तैँले पनि जान्नुपर्ने हो नि त, समय यस्तो छ, धेरै बुढीलाई सुस्ता दिँदा पनि हुँदैन भनेर त तैँले बुझेकै थिइस् होला। अहिले त बुझ्ने नै मान्छे होस्, पैसा कन्ट्रोलै पठाउनु पर्दैन। हामीलाई सल्लाह गरेको भए पनि त हामी पनि त भन्थ्यौँ होला नि त केही कुराहरू।
उसले पनि त मलाई विश्वास दिलाई, कति चाहिँ विश्वास दिलाई, कति चाहिँ विश्वास दिलाई। मैले लाख रुपियाँ पैसा मैले
बुझ्ने मान्छे र जोगाउने मान्छे भए त्यत्रो 1-1.5 लाख रुपियाँ महिनाको पठाउँदाखेरि 50,000 खाएर पनि लाख रुपियाँ बचाउनु पर्ने हो।
महिनाको 30-35 हजार रुपियाँ नेपालको हुन्छ र पनि मान्छेले कतिसम्म जोगाएर कतिसम्म गरेका छन् मान्छेले। मेरो त 2.5-3 लाख रुपियाँ पैसा हुन्थ्यो साँच्चै भन्नुपर्दा। म सुपरभाइजर काम गर्थेँ, सबैलाई मान्छेलाई कन्ट्रोल गरेर हेर्नुपर्ने, काममा लाउनु पर्ने गर्थेँ। त्यत्रो पैसा मैले लाख रुपियाँ पैसा मैले महिनाको पठाइँदाखेरि किन त्यत्रो पैसा त्यहाँ राख्नुहुन्छ, अरू पैसा सबै पठाइदिनु, मैले ब्याङ्क ब्यालेन्स गरेको छु, राखेको छु पैसा भनेर भन्थे।
ए फलानाकी बुहारी त पुरै फेसनमा हिँड्छ, सन्ध्या त यताउता भनेर त गाउँमा भन्थे, तर पनि के भन्नु अब भाइले एकल फोन गरेर सम्झिने होइन। अब आएर छुचो पनि के अर्थले के बुझेर छुचो हुनु भनेर पनि अब सुन्ने खालको र बुझ्ने खालको होइन। बुझेर पनि म त उनीहरू नै छन् जान्ने बुझ्ने, हामीभन्दा अब धेरै जान्ने छन् भनेर मैले त केही भनिनँ पनि, आएर के छुचो हुनु भनेर साध्यै पनि छैन, सम्झेर साध्यै पनि छैन। जान्नुपर्ने हो, एक दुई पैसा त जोगाउनु पर्ने हो।
आज
मेन कुरा त तँदेखि रिस उठ्छ मलाई, तैँले बुझ्नुपर्ने हो।
आएको 7 दिन भइसक्यो, 15 दिनको छुट्टी लिएर आएको मान्छे। अब पैसा छ र अब यहाँ निकालेर सबै पैसा निकालेर कता कता के गरेको छ सबै निकालेर उठाएर चाहिँ यहाँ घर बनाउला भन्ने मेरो सोच गरेर उहाँ महिना पनि थप्छु भनेको थिएँ, 2-2.5 महिना अरू थप्नु पऱ्यो र अलिकति घर एक सिलेपको मात्रै भए पनि बनाएर जाउँला भन्ने मेरो सोच थियो। हिजो बेलुका त अनि सरसल्लाह गरेर अनि पैसा कति छ त के छ त लु त अब भनेर सरसल्लाह गरेको त आमा आमा बिहान बिहानै यहाँ बुहारी र भाइ पनि छक्क परे, यहाँ सानो सानो लड्डी गरेको मसँग आमामा। अनि उहाँ डिभोर्स मागेर अनि उहाँ डिभोर्स गर्छु म, लु आइज भनेर अनि उहाँ गएर अहिले डिभोर्स गरेर आएको म भर्खर।
अनि डिभोर्स गरेर आएको र जस्तै भए पनि सुनिँदै जस्तो चाहिँ सहनशील मान्छे कोही पनि छैन। उसले थोरै खाएर धेरै बचाएकी छ, कहिले फेसन पनि आएन, कहिले केही पनि आएन, कहीँ डुल्नु पनि छैन, जस्तो छ आफ्नो घरमा कहिले बुढाबुढी झगडा पनि डिस्कस पनि गर्दैन उनीहरू। अनि अब फेरि के गर्छस् त, अब डिभोर्स गरेर गयो, कता लगाएर थुपारेको थियो होला पैसा।
होइन अब किन के कसको के मुख हेरेर बस्नु छ र दिदी, अब यो घर अब तपाईँहरूकै लागि भइहाल्यो, तपाईँहरू बस्नु, म अब विदेशै जान्छु,
म त के बस्छु र भाइ, मेरो त छँदैछ नि भाइ बुहारी बस्छन् नि। अब
भाइ बुहारीहरू बस्छन्, तपाईँ पनि आउनु, कहिलेकाहीँ बस्नु, के भएर अब जे जस्तो भए पनि अब बा आमा त सानैमा अब हामीलाई जन्माएर मरिहाल्नु, तपाईँहरूले गुमुत गरेर हुर्काएर यत्रो पार्नुभयो, ठिकै छ दिदी। अब म अब एकचोटि जान्छु, म विदेश जान्छु, राम्रो कम्पनी छ यसो उसो, अब म 1-2 वर्ष अझै जान्छु, तपाईँहरू अब आउनु, यहाँ बुहारीहरू छन्, भाइहरू छन्, म जाने दिदी, नबस्ने अब किन बस्नु, उहाँ राम्रो कमाइ पनि छ।
हुर्काएको त तैँले बुझिनस्, आमा पछिको दिदी भन्छन्। अन्त जाने नै भइस् त विदेश, कति जान्छस् त भाइ, कति जान्छस्, कति दुःख गर्छ, यत्तिकै वर्ष दुःख गरिस्, एक पैसा बचेन, अब फेरि गर अनि के गर्नु, अब कति दुःख गर्छस् गएर पनि।
होइन म यहाँ दिदी अब यहाँ यो घर गाउँमा अब दुनियाँले कुरा पनि काट्छन्, यस्तो यस्तो भएको अरे भनेर भन्छन्, बरु एक सोक एक भोग हुन्छ, विदेशतिरै गएर बसौँ पर दिदी, अब म बस्दिनँ यो घर गाउँमा अहिले। अब भाइ बुहारीहरू छन् यहाँ, अब घर स्याहार्छन्, उनीहरूकै भइहाल्यो यो घर।
ल नि त अब जान्छस् नि भने जा, मन पनि भुल्छ उतातिर, खाता खोलेको होला, पैसा जम्मा गर्नु, अनि आएर भने जस्तो केटी हेरेर बिहा गरौँला, अलिक सिधा खालको केटी हेरेर बिहा गरौँला।
अनि कता कता गयो त भाइ बुहारी चाहिँ?
खोइ त्यहाँ बारीतिर सागसब्जी छ कि भनेर
हिजोदेखि अब केही खाएको पनि छैन, घाँटी पनि खरो चिरो भइरहेको छ दिदी, अलिकति तातो पानी भातै भए पनि तताउँछ भित्र, यसो चिसो रङ चिया भए पनि पकाउँ त।
ल ल ल म पानी तताइदिन्छु। सुनि त सब्जी टिप्न मन्टाहरू के के छ अरे भनेर गएको थियो, भाइ पनि गएको होला।
ल म पनि भित्रै आउँछु, नभए त्यतै आएर खान्छु।
ल ल आइज भित्र, त्यो मोबाइल पनि ले, म तेल बोकाइदिन्छु।
यस्तो मेरो जस्तो हालत चाहिँ संसारमा कसैको पनि नहोस् हे भगवान्।
हिजो साथीकोमा आएको, डिभोर्स गरेको झोकै झोकमा भात पनि फ्यात्त पारेर खान दिए। आफ्नो बुढोको कमाइ खाएको जस्तो कहाँ हुन्थ्यो, त्यत्रो लाख लाख कमाएर खाएको मान्छे म अहिले केही नभएर आएको जस्तो गरी कति न त्यसो घरमा खानै नपाएर आए जस्तो। हेर रिसको आवेगमा बुढोलाई डिभोर्स दिइहालेँ। यसो सम्झाइ बुझाइ गरे भए मान्थ्यो पनि होला। अब पैसा यसो गरे बुढो उसो गरे बुढो भनेर भन्या भए पनि हुन्थ्यो राम्रै मुखले। अब खाए त खाए आफ्नै स्वास्नीले खान्थे, फेरि पनि कमाउँथ्यो होला। रिसको झोकमा तँसित बस्दिनँ भनेर गएर झ्याप्प गएर डिभोर्स कागज हाले आफैले, उसले पनि सुरै सुरमा गएर डिभोर्स दिइहाल्यो। हुँदैन, आखिरी के नै गरे हो र? कत्तिका लग्नी स्वास्नी डिभोर्स गरेर पनि मिलेका छन् अरे, म पनि के हुन्छ र, गएर मिल्छु म त। त्यही चाहिँ अब कागजमा यसो ल्याप्चे लादा हो भने त्यो च्याथेपछि भइहाल्छ।
भएन, जान पर्यो म त। जे भए पनि आफ्नै बुढो भने बुढो नै हो। रिसको आवेगमा त्यति गरिहालेँ, गएर मक्ख पारेर फकाउँछु, फकिहाल्छ नि, आफ्नै बुढो त हो नि। त्यति त म गर्छु। यस्तो यो साथीकोमा आएको खानै नपाएर आएको जस्तो गराई मलाई। छ्या, भातदेखि कसरी दिएको थिएँ, न खाजा दिन्छे न केही दिन्छे। अह, म त त्यही बुढालाई त्यत्रो लाख लाख पो पठाएको त्यो त याद छ नि मनमा। मैले पनि अलि बदमास गरेँ कि, मैले पनि जोगाएर राख्नु पर्थ्यो। त्यस्तो खासै फुर्मास त गरेको होइन, 2-4 हजार त मैले लुकाएर राखेकी छु नि, बुढोलाई मात्रै नभनेको पो हो त। होइन, म त जान्छु, उसैकोमै जान्छु। भएन, के गर्नु, आफ्नो बुढो भने बुढै हो। जान्छु, जे पऱ्यो पऱ्यो। हिजो आवेगमा डिभोर्स गरिहालेँ, अब यसैको घरमा जान्छु। आफ्नै बुढा हो, अर्का घरमा कहाँ राम्रो हुन्थ्यो। आफ्नो पोहीको कमाइ पो गम गम खान पाइन्छ। आफ्नै घर हो, हिजो आवेगमा डिभोर्स गरिहालेँ, जान्छु।
पानी आयो दिदी, कसरी जाने हो?
पानी पनि आयो हो, ओत लाग्ने ठाउँ पनि भयो। ल, कहाँ हिँड्न लाउनु भएको
होइन को आइमे, म त चिनिनँ त।
ढोका? ल, के कुरा गरे होला यो दिदी पनि, बाउलाई कि क्या हो मलाई नचिन्ने।
ए म पो बौलाएँ, तिमी चाहिँ बौलायौ। अनि कसरी चिन्नु त डिभोर्स गरेर गएको मान्छेलाई? चिन्छ चिन्न पराई भइसक्यौ त।
डिभोर्स गरे पनि त्यो हिजो आवेगमा मलाई डिभोर्स भयो दिदी, आवेगमा आएर मैले मेरो बुढालाई डिभोर्स गरेँ, आज मलाई माया लाग्यो मेरै घर आयो।
ड्याङ ड्याङ पैसा पठाउँदा त घरको आवश्यक बुढो चाहिएन। अब पैसा सके हेरेन नि, बुढो जस्तो हुँदा
बुढो नचाहिए भए हुन्थ्यो, बुढो चाहिएरै बुढोको घरमा बसिराखेको थिएँ नि।
बुढो जस्तो हुन्न रहेछ।
बुढो आएर यस्तो उस्तो भनेर आवेगमा डिभोर्स गरेँ, त्यही जाबो कागजमा यस्तो गरे त हो नि, त्यो जाबो च्यातेर फालेपछि बुढाबुढी फेरि गइयो, सक्यो।
त्यस्तो च्यातेर फालेर किन मेटिन्थ्यो र? दाइ त परदेश गइसक्नुभयो।
परदेश जानुभयो अरे,
भाइ पुऱ्याउनु जानुभएको हिजै नाइटमा हिँडेका हुन् दाजुभाइ यहाँबाट। हामी पनि दिदीको घर जानु लागेको, दिदीलाई नि पुऱ्याउने, उता काम पनि छ अलिकति लुपुतिर, त्यही उ पनि गरेर आउने।
गइसक्यो भाइ त। अब लाज शर्मा हुँदैन तिमी त, लाज शर्मा पचेको आइमेको नाममा कलङ्कै नै रहेछौ तिमी त नि, कलङ्कै रहेछौ। एउटा बिराउने शाखा पिराउने, तिमीले गर्दा लाज मनु भइसक्यो गाउँघरमा। हेर त डिभोर्स भएको मान्छे फर्केर आउँदा कस्तो हुन्छ?
मैले के गरेको छु र? डिभोर्स गरे नि कति घरबार मिलेर बसेका छन्।
फिर्कौली हो यो त, फिर्कौली भन्छ। मन पर्दा
दाइले नराख्ने भन्नुभयो, जानु के तपाईँ त अब।
किन जाने हो र? तिमीहरू गए पनि ढोकाको चाबी देऊ, म यहीँ बस्छु।
अन्त कति बस्ने भयो, पैसा देखाउनु न त, हाम्रो दाइले त्यत्रो दुःख गरेर कमाएको।
छैन पैसा त, म त त्यो कागजमा डिभोर्स भएको थियो क्यारे, आएँ मेरै घर।
कति सजिलो है बोल्नलाई मान्छेलाई, कति लाज शर्मा पचेपछि मान्छेलाई बोल्नलाई केही जस्तो हुँदो रहेछ। लु गरी जाउँ हामी त, पानी पर्न आँटिसक्यौँ, छाता पनि छ।
पानी पऱ्यो। उनी चाहिँ के गर्ने हो त यहाँ, के गरेर बसेको भनेर जानु के अब? दाइले नराख्ने भन्नुभयो त, अनि तपाईँ के गर्न आएको त?
अब 5 वर्ष म आउँदिनँ, केही गरेर मात्रै आउँछु। अब त्यसले पनि मलाई धोका दिइहाली, एक दुई पैसा भनेर भन्दै थियो,
दिइहाली अब त्यसको आइनो काइनै नगर्नु, मतलबी नगर्नु भन्नुभयो दाइले त।
साइनै टुटो। अब
के को स्वादले फर्केर आएको दुनियाँमा कस्ता कस्ता आइमाई देख्न पर्ने होइन?
के गर्ने,
कहाँ कहाँ घटना सुनिन्थ्यो यस्तो भयो अरे उस्तो भयो अरे भनेर, लाजको मर्नु यस्तो घिन मर्नु त कसले गर्ला र भने जस्तो लाग्थ्यो।
भरे आफ्नैमा पर्यो हेर्नु।
हाम्रै घरमा फेरि यस्तो गरेछ।
बुद्धि बुद्धि सबै दिमाग बुद्धिले गर्छ, बुद्धि भ्रष्ट भएपछि कसो के लाग्छ र?
मलाई त्यति चाहिँ अब 20,000ले के गर्ने है त? आफूलाई त लाखौँ लाख पकाउँदा नि पुग्दैन, यो गर्दैन त्यो गर्दैन कस्तो भन्नुहुन्थ्यो। 20,000 र त 50,000 र 1 लाखको कमाइले भर पर्दैन क्या दिदी। बचत कति छ, कस्तो सामान जोडेछ, कति खाना लाउन सकेछ, कति बचाएछ भन्ने कुराले भर पर्छ। तपाईँको बुढाले 1-1.5 लाख कमाउनु र मेरो बुढाले 20,000 कमाउनुमा मैले चाहिँ जितेँ, हामीले जित्यौँ।
अहिले हेर त, 20,000ले जित्यो कि एक महिनाको 1.5 लाख पठाउनेले जित्यो त?
आज तपाईँ यस्तो घर न घाटको हुनुभयो, आफ्नो घर सम्हालेको भए आज यस्तो हुन्थ्यो? हुन त के बुद्धि छ र के सम्झिने हुन् र? जाम भित्रै भयो नि दिदी, यस्ताको थुतुनो हेरेर के बस्ने, दुकुरेर जाम के भयो, उनलाई भित्र लग्ने कुरा भन।
पानी पर्यो, अब भित्रै गएर पनि बस्नु पर्यो। जानु ल ल जाउँ।
साँचो दिनु न भित्र
फेरि
अब कसरी
घरमा।
कुरा गरौँ, कुरैको दुःख भने जस्तो के फेरि।
साँचो, कसरी दिनु साँचो होला है?
त्यही त के भएको, यी स्टिलका भाँडाकुँडा नि उठाएर लगाऊँ भन्ने सोच ल्याए कि हुन्?
आमा छक्क। लु लु जाउँ न, यस्तो बेले गफ गरेर हुँदैन, लु जाउँ।
जाऊ है, यहाँ ताला साला केही फुटफार भयो भने तिम्रो जिम्मा हो, तिमीले तिर्न पर्छ।
र हिजो यो मेरै घर थियो नि, आज आफ्नो बुद्धिले बुखाएर यस्तो भयो। अब बुढाले पैसा पठायो भनेर गमी खाएँ, मोज गर्ने हिँड्ने। अब अहिले आफ्नो घर पनि यस्तो ताला लाएर यसरी बाहिर बसाएर गएँ। हेर, 5 रुपियाँ कमाए पनि 2 रुपियाँ जोगाउनु पर्ने रहेछ, नत्र बुढेसकालमा धेरै दुःख आउँदो रहेछ। आजै पठायो आजै कमायो आजै खायो भनेर भन्यो भने धेरै दुःख आउँदो रहेछ। यस्तो कसैलाई नहोस् भगवान्। यो पाठ सबैले सिक्नु होला, बचत गर्ने पाठ सिक्नु होला भगवान्। यो एउटा सन्देशमूलक भिडियो मात्रै हो।
तिम्रो मनमा खै कुन्नीको छ को मलाई माया लाग्ने त।